चारजना साथीहरू कतै जाँदै थिए। हिँड्दा हिँड्दै थाकेको कारण उनीहरू एउटा ठुलो पिपलको बोटमुनि बसे। ती चारजना त्यहीँ बसिरहँदाखेरि एउटा व्यक्ति त्यही रुखमुनितिर सुस्ताउन आइपुगेछ। चारजना साथीहरू मान्छेहरूलाई देखेर चाहिँ त्यो व्यक्तिले चाहिँ नमस्ते गर्यो। सबैले मलाई नमस्ते गरेको, मलाई नमस्ते गरेको भन्न थाले। एउटाले चाहिँ भन्यो, उसले हामी सबैलाई एकैचोटि नमस्ते गरेको हो, तिमीहरूलाई विश्वास लाग्दैन भने सोधिहेर न, थाहा भइहाल्छ नि, अगाडि त उभिरहेको छ। अर्को चाहिँले भन्यो, पाउँछस् तैँले सलाम, हामी खानदानी मान्छे हो, ब्राह्मण, सबैले नमस्ते गर्छन् हामीलाई, यो त हाम्रो हक हो, तिमीहरू सबले पाउँछौ नमस्ते। यसरी कुरा बढ्यो र अन्त्यमा त्यो व्यक्तिलाई सोध्यो कि तपाईँले हामीमध्ये कसलाई सलाम गर्नुभएको? त्यो व्यक्तिलाई लाग्यो कि हो न हो, यो चारैजना मूर्खहरू हुन्, जो जस्तो छ त्यस्तै व्यवहार गर्नुपर्छ। त्यो व्यक्तिले भन्यो, तिमीहरूमा जो बढी बुद्धिमान छौ उसैलाई सलाम गरेको, प्रमाणित गर कि को धेरै बुद्धिमान छ। त्यसपछि चारैजना आफ्नो होसियारी कुरा सुनाउन तातिहाले। पहिलो एउटा व्यक्तिले सुरु गर्यो, पहिले मेरो सुन्नु, भदौको एउटा अँधेरो रात थियो। मेरो श्रीमती र बालबच्चा माइत गएका थिए। म एक्लै थिएँ घरमा। आधा रातमा एउटा चोर घरमा पस्यो। त्यसको आवाज सुनेर म उठेँ। म कराउनै लागेको थिएँ कि लाग्यो साइज चाहिँ हेरौँ पहिला, कराउने साइज छ कि छैन। त्यसै कारण पात्रो निकालेर हेर्दा साइज मिलेन, त्यसैले म चुप लागेर बसेँ। कराउने साइज परेको थियो पूर्णेको रातमा। त्यो रात चोरले सबै सामान लिएर गयो। समय बित्यो। पूर्णेको रात राति ठ्याक्क साइतको समयपछि म बाहिर निस्केर चोर चोर भनेर कराउन थालेँ। संयोगवश एउटा व्यक्ति सहरबाट फर्किँदै थियो। त्यो थोरै पैसा कमाएर फर्किँदै थियो र मान्छेहरूले त्यही व्यक्तिलाई चोर सम्झेर समातेर जेलमा राखे। उसले कतिचोटि आफूले नचोरेको बताए, तर त्योसँग थोरै पैसा थियो, सायद त्यही घरबाट चोरेको भन्ठाने। भोलिपल्ट बिहान त्यो व्यक्तिलाई राजाको दरबारमा लग्यो। राजाले सबै कुरा सुने र त्यसपछि मलाई सोधे, यही चोर हो? मैले भने हो। राजाले सोधे, चोरी कहिले भएको? चोरी त 4-5 दिन पहिले भएको महाराज, मेरो सामानहरू सबै लग्यो। अनि राजालाई सोधे, अनि यत्रो दिनपछि किन हल्ला गरेको त? मैले भने कि मेरो पात्रमा हल्ला गर्ने सायद आज रातको थियो। त्यो कुरा सुनेर राजा धेरै रिसाए र मलाई निकालिदिए। तपाईँहरू भन्नुहोस् त, चोर पसेको रातमा कराएको भए चोरले मलाई मार्दैन थियो? पात्रोको हिसाबले मेरो दशा ठिक थिएन नि त। त्यसै कारण राजाभन्दा होसियार त मै भएँ नि, किनकि राजाले त मलाई न्याय नै दिन सकेनन्। यति भनेर पहिलो चुप लाग्यो। अब पालो आयो अर्कोको, दोस्रो। दोस्रोले भन्दा, म भन्दा बुद्धिमानी त होइन है। तिहारको बेला थियो, लक्ष्मी पूजा। रातमा सबै पैसा थालीमा राखेर श्रीमतीसँग बसेका थिएँ। मेरो दिमागमा आयो कि आज सालभरको पर्व छ, आज त जुवा खेल्न पर्छ, केही बाजी आज थाहा हुन्छ कि आज जित्यो भने त पुरै सालभर जितिन्छ, आज हार्यो भने पुरै सालभर हारिन्छ। मैले यो कुरा श्रीमतीलाई भन्दा उसले भने कि यति राति कहाँ जानुहुन्छ, अब मसँगै खेल्नु जे खेले नि ल। त्यसपछि हामीले एउटा बाजी राख्यौँ कि जो पहिला बोल्यो त्यो हार्यो। हामी गएर एक एक ठाउँमा पल्ट्यौँ। आधा रात बित्यो कि घरमा चोर पस्यो। हामी दुवैजना उठिरहेका थियौँ, तर बाजी थियो नबोल्ने। दुवैजना केही बोलेनौँ र चोरले सबै सरसामान लिएर गयो। हामी कराएनौँ। चोर सायद लोभी थियो। थोरै समयपछि फेरि फर्कियो। त्यो बेलामा पनि हामी उठिरहेका थियौँ। यो चोटि पनि हामी केही बोलेनौँ, तर यो चोटि चाहिँ उसले मेरो श्रीमतीको गर्दनमा आएर उसको गर्दनमा रहेको सिक्री तान्न थाल्यो। तब चाहिँ म त चुप नै रहेँ, तर श्रीमतीले सहन सकिनन् र अब त कराऊ भने। मैले भने, तिमी हार्यौ है, हो कि होइन भन त, तिमी हार्यौ नि। श्रीमतीले भने, हार जित गयो घाटतिर, आफ्नो इज्जत लानु लागिसक्यो यहाँ। यति झगडा गर्दा गर्दै चोर फेरि भागिसकेको थियो र हामीले हो हल्ला गर्दा छिमेकीहरू जम्मा भए। श्रीमतीले सबै कुरा सुनाएर सबैले मलाई छिछि र दूर दूर गरे र मलाई म निकै ठुलो मूर्ख रहेको बताएँ। घर लुट्यो र तिमीहरू दुवै हेरिरह्यो। उनीहरू त भन्नु जति भनेर गए। अब तिमीहरू भन कि लक्ष्मी पूजामा लगाएको बाजी यो कारणले हार्नु कि घरमा चोर पस्यो? पुरै साल हारेर मलाई घाटा लाउनु छ र? हो कि होइन? ल भन, म बुद्धिमान कि मेरो छिमेकीहरू? यति सुनेर तेस्रोले भन्न थाल्यो, तिमीहरूको त के हो र, मेरो सुन। एक दिनको कुरा हो, म मेरो बारदालीमा बसेर हुक्का पिउँदै थिएँ। त्यस्तैमा एउटा व्यक्ति घोडामा केही कम्बलहरू लिएर जाँदै थियो। त्यो घोडा मलाई मन पर्यो र मैले सोधेँ, घोडा बेच्ने हो? त्यसले भन्यो, बेच्छु, तर तिमीले यसको दाम दिन सक्दैनौ, कोही राजाले मात्र यो घोडा किन्न सक्छ। मैले भने, मूल्य भन। त्यो व्यक्तिले लाख भने। मैले हुन्छ भने र घोडालाई किल्लामा बाँध्न लगाएँ। गएर सन्दुक खोल्दा 50,000 छ, अरू छैन। मैले 50,000 दिएर भने, ल तिम्रो कम्बलहरू बेचेर आऊ, बाँकीको दिउँला। 2 दिनपछि त्यो व्यक्ति आयो आफ्नो कम्बल बेचेर। मैले मुखियाबाट ब्याजमा पैसा लिएर उसलाई दिएँ, तर मसँग 40,000 मात्र थियो आज नि, 10,000 पुगेको थिएन। तर त्यो व्यक्ति आयो र उसले मसँग 10,000 माग्न थाल्यो। मैले उसलाई भने, 10,000 चाहिँ दिन्छु, तर 1-2 दिन कुरा। तर 10,000 पनि नभेटेपछि मैले त्यो घोडालाई 10,000मा एउटालाई बेचिदिएँ र त्यो 10,000 त्यो मलाई बेच्ने मान्छेलाई दिएँ। त्यो कम्बलवाला आयो, त्यसलाई पैसा दिएर पठाएँ। तर जसलाई मैले 10,000मा घोडा दिएर बेचेँ नि, त्यसलाई त थाहा नै छैन कि मैले त्यसलाई राखुन्जेल खानै दिएको छैन भनेर। मैले किन्दा त त्यसले टन्न खाना खाएको थियो नि, तर मैले बेच्दा त खानै खुवाएको थिइनँ, त्यसलाई त थाहा नै छैन मैले ठगेँ भनेर। सबैजना टुवा परिरहेका थिए। अब पालो चौथो व्यक्तिको थियो। चौथोले भन्यो, मेरो घटना चाहिँ अलि अप्ठ्यारो छ, किनकि मैले जुन काम गरेको थिएँ त्यो निकै होसियारीको साथ गरेको थिएँ, तर परिणाम आजसम्म हराइरहेको छ। बर्खाको मौसम थियो, नदी नाला सबै ठुलो। अचानक ससुरालीबाट खबर आयो कि सासू धेरै बिरामी छन्, बाँच्ने कुनै आशा छैन, अन्तिम भेटको लागि छोरी लिएर आउनुहोस्। त्यसै कारण म आफ्नो परिवार लिएर ससुरालीतिर लागेँ। बाटोमा नदी पर्थ्यो। मेरो श्रीमतीले भने, त्यहाँ घाटतिर हेर्नु, डुङ्गा पाइन्छ होला। मैले भने, के कुरा गरेँ, डुङ्गावालाई खोज, उसलाई खुस पार, जिउ हजुर गर, आवश्यकता छैन, मलाई सब थाहा छ। म अहिले भन्न सक्छु कि नदीमा कति पानी छ। यहाँ पानी धेरै छैन भने त हामी डुङ्गा बिना नै नदी पार गर्न सक्छौँ। त्यसपछि म नदीमा छिरेँ। पहिले घुँडासम्म पानी आयो, त्यसपछि थोरै कम्मरसम्म र त्यहाँभन्दा अलि अगाडिसम्म जाँदा छातीसम्म। म पछाडि फर्केँ, पछाडि फर्किँदा फेरि पानी घुँडासम्म। मैले मेरो श्रीमतीलाई भने, धेरै छैन, घुँडासम्म मात्रै रहेछ, त्योभन्दा माथि आउँदैन, जाउँ हामी आरामले पार गर्न सक्छौँ। श्रीमतीले मेरो कुरा त मानेन। मेरो हिसाब कार्यालयतिर त मान्छन्, यो चुलो फुक्नेले मेरो कुरा नसुन्ने भनेर मलाई रिस उठ्यो र मैले कराएर मेरो पछाडि पछाडि आउनु भने र म अगाडितर्फ हिँड्न थालेँ। म हिँड्दै जाँदा बिचमा पुग्दै पुग्दा त पछाडि त बच्चाहरू डुबिसकेका थिए। श्रीमती उनीहरूलाई बचाउने कोसिस गरिरहेका थिइन्। मेरो हिसाब त गलत हुन सक्दैन थियो, तर मैले देखेँ कि बच्चाहरूलाई बचाउँदा बचाउँदै श्रीमती पनि गइन्। मैले हेर्दा हेर्दै सबै हराएछन्, तर मैले बुझिनँ उनीहरू सबै कसरी हराए। मैले पानीलाई फेरि नापेँ हेरेँ, त्यो पानी पहिले जति नै थियो। मेरो अगाडि चाहिँ त्यही समस्या छ कि मेरो हिसाब त बराबर थियो, तर ती कसरी डुबे? उसको कुरा सुनिसकेर त्यो व्यक्ति हाँस्दै भन्यो, तपाईँभन्दा ठुलो बुद्धिमान त कोही हुन सक्दैन, किनकि अरूहरूले त सम्पत्ति मात्रै गुमाएका थिए, तपाईँले त आफ्नो जहान बालबच्चा नै गुमाउनु भएछ। यति बुद्धिमानलाई कसरी सलाम नगर्नु? तपाईँलाई एकचोटि अर्को सलाम। चिलीमे एउटा सानो गाउँ थियो। त्यो गाउँलाई चारैतिरबाट सानो सानो पहाडहरूले घेरेको थियो। गाउँको जनसङ्ख्या थोरै थियो। त्यो गाउँ सहरबाट धेरै टाढा थियो। त्यहाँसम्म पुग्न एउटा सानो बाटो थियो। त्यो गाउँको वरिपरिको जमिन बन्जर थियो, खेतहरू कम थियो, रुख र अन्नबाली धेरै कम थियो। पुरा गाउँमा पिपलको एउटा मात्रै ठुलो रुख थियो र त्यसको छाया पनि ठुलो पर्थ्यो। गर्मीको समयमा त्यसको छहारीमा बस्नुको मजा बेग्लै हुन्थ्यो, तर गाउँका कोही पनि व्यक्ति त्यो पिपलको छायामुनि बस्ने हिम्मत गर्दैनथे, किनकि त्यो रुख एउटा लोभी व्यापारीको घरको आँगनबाट जोडिएको थियो। त्यो लोभी त्यो बोटलाई आफ्नो सम्पत्ति सोच्थ्यो र कसैलाई पनि त्यो बोटको छायामा बस्ने अनुमति दिँदैनथ्यो। गाउँको धोबी हप्तामा एकचोटि त्यो लोभीको घरबाट कपडाहरू सङ्कलन गर्न जान्थ्यो र ती कपडाहरूलाई धोएर सुकाएर केही दिनपछि फिर्ता पनि गर्थ्यो, जसको बदलामा त्यो लोभीले केही रकम धोबीलाई दिने गर्थ्यो।
एक दिन धोबीले त्यो व्यक्तिको घरबाट कपडा बटुलेर आफ्नो गधामा राख्यो र त्यहाँबाट फर्किन थाल्यो। त्यो दिउँसोको समय थियो। टन्टलापुर घाम लागेको थियो। गर्मीको कारण मान्छे मात्र होइन, जनावर पशुपन्छी पनि छटपटाइरहेका थिए। धोबी जब त्यो लोभीको घरबाट निस्क्यो, उसले त्यहाँको खना र शीतल छहारी देख्यो। त्यस्तो गर्मी मौसममा त्यो चिसो छाया देखेर धोबीलाई त्यहाँ बसौँ बसौँ लाग्यो। त्यही सोचेर उसले एउटा कपडा त्यो पिपलको बोटको मुनि फैलायो र त्यहीँ पल्टियो। त्यो पिपलको शीतलमा उसलाई कतिखेर निन्द्रा लाग्यो उसलाई थाहै भएन। त्यही समयमा त्यो लोभी घरबाट बाहिर आयो। त्यसरी धोबीलाई आनन्दले पिपलको बोटमुनि सुतेको देखेर उसको पारो तात्यो। उसले गएर लात्ताले हानेर उसलाई उठाएर चिच्याउँदै करायो कि तिमीलाई यहाँ सुत्ने अनुमति कसले दियो? धोबी आत्तिँदै उठ्यो र मलाई माफ गरिदिनुहोस्, पिपलको शीतल देखेर गर्मी पनि त धेरै छ, म त एकछिन बसेको थिएँ, निदाएछु। त्यो लोभी कराउन थालेको, सारा गाउँलाई थाहा छ यो रुख मेरो हो, यो रुखको मुनि आराम गर्ने सुस्ताउने अनुमति कसैलाई दिँदिनँ म। धोबीले भन्यो, मालिक, धेरै वर्षदेखि म तपाईँको कपडा धुँदैछु, मेरो बुबा पनि तपाईँको घरमा काम गर्थे। यति एक क्षणको लागि तपाईँको रुखको छायामा आराम गर्दैमा तपाईँको के नोक्सान हुन्छ? आफ्नो कामको बदलामा यति हक त छ होला नि मेरो। उसको कुरा सुनेर लोभी गड्कियो, यदि तिमीले हाम्रो कपडा धुन्छौ भने त्यसको बदलामा पैसा पनि त लिन्छौ, त्यसै त धोएका छैनौ। तिमीलाई एक क्षण पनि यो रुखको छायामा आराम गर्ने हक छैन। यो संसारमा बिना मूल्यको केही पनि पाइँदैन। त्यो लोभीको कुरा सुनेर धोबीले सोध्यो, के तपाईँ यो बोटको छायाको पनि मूल्य माग्नुहुन्छ? लोभीले भन्यो, ठिक बुझ्यो। उसले पैसा लुट्ने नयाँ तरिका बुझिसकेको थियो। धोबीले सोध्यो, यो छायाको मूल्य कति हो? लोभीले भन्यो, यदि तिमीलाई यो छाया किन्नु छ भने सुनको 1000 सिक्का मलाई दिनुपर्छ, एउटा सिक्का पनि कम होइन। यत्रो भाउ सुनेर धोबी त आत्तियो नै। एकछिनको लागि उसले सोच्यो र भन्यो, यो त धेरै महँगो हो, म धेरै त सक्दिनँ, तर 200 सुनको सिक्का दिन सक्छु। थोरै समय उनीहरू बिचमा बहस चल्यो। लोभी त्यो धोबीसँग जति सक्दो धेरै पैसा लुट्ने चक्करमा थियो। धेरै बहसपछि धोबी 500 सिक्का तिर्न तयार भयो र त्यो लोभी पनि मान्यो। त्यसपछि तय भयो कि भोलि मुखियालाई बोलाएर त्यो रुखको छायाको एउटा लिखित सम्झौता बनाएर धोबीले त्यो मूल्य तिर्ने र दुवैजनाले त्यो कागजमा सही गर्छन् र पिपलको रुखको छाया धोबीको सम्पत्ति हुनेछ। यो सबै मामिला तय भएपछि धोबी आफ्नो घर फर्कियो। उता त्यो लोभी धेरै खुसी थियो कि उसले धोबीलाई उल्लु बनाएर पैसा पाउँदैछ। रुखको छायाको पैसा कसले तिर्छ हौ? तर धोबी पनि त्यति सोझो त थिएन जति उसले सोचेको थियो। धोबीले पनि केही त सोचेको थियो। घर पुगेर पहिले उसले आफ्नो गधालाई बाँध्यो, त्यसमा राखेको कपडा निकालेर एकातिर राख्यो र श्रीमतीलाई भन्यो, सुन, तिम्रो सुनको गहना मलाई देऊ, त्यो राखेर म केही रकम लिन्छु र केही काम गर्नु छ। उसको कुरा सुनेर श्रीमतीले तपाईँलाई के को आवश्यकता पर्यो भनेर सोधे। धोबीले पनि आफूले त्यो लोभीको घर अगाडिको पिपलको छाया किन्न लागेको र आफू त्यही पिपलको छायामा आराम गर्ने कुरा गर्यो। श्रीमतीलाई चाहिँ विश्वासै भएन। ऊ सोच्न थाली कि सायद उसको श्रीमानको दिमाग पो खराब भयो कि के, कि कसैले रुखको छाया पनि किन्छ, छाया पनि कसैको सम्पत्ति हुन्छ र? उसले धोबीलाई सम्झाउने कोसिस गर्यो, तर धोबी आफ्नो निर्णयमा अटल थियो। श्रीमतीले उसलाई सम्झाउने कोसिस त गर्यो, तर उसले मान्दै मानेन। श्रीमतीले बुझे कि आफ्नो श्रीमान मान्नेवाला छैन, त्यसै कारण चुपचाप आफ्नो गहना ल्याएर श्रीमानको जिम्मा लगाए। धोबी गाउँको सुनारकोमा गएर 500 सुनको सिक्का लियो र भोलि तय गरेको समयमा सुनको सिक्का लिएर त्यो मुखियाको ठाउँमा पुग्यो। त्यो लोभी पहिल्यैदेखि त्यहाँ थियो। गाउँका अरू व्यक्ति पनि थिए। उनीहरू त्यो अनौठो खालको लेनदेनको बारेमा सुनेर हेर्न आएका थिए। गाउँमा पुरा हल्ला फैलिएको थियो कि धोबीले लोभीसँगबाट पिपलको छाया किनेको छ। कागजपत्र तयार भयो जसमा लेखेको थियो कि लोभीको पिपलको छाया धोबीले 500 सुनको सिक्कामा किनेको छ। यदि यो नियम या यो सम्झौता कसैले तोडेमा 1000 सुनको सिक्का तिर्नुपर्नेछ। त्यो कागजमा लोभीको हस्ताक्षर र धोबीको हस्ताक्षर दुवैजनाको भयो।
त्यहाँ रहेका सबैले यो सोचिरहेका थिए कि लोभीले धोबीलाई लुट्यो, किनकि आजसम्म कसैले सुनेका थिएनन् कि रुखको छाया पनि बेचिन्छ। त्यसपछि धोबीको बानी बस्यो, काम सकेर दिउँसो 1-2 बजेपछि घाम नस्ताउन्जेल त्यो रुखमुनि गएर सुत्ने। आफू सुत्ने ठाउँमा एउटा किल्ला ठोक्थ्यो, जसमा उसले आफ्नो गधा पनि बाँधेको थियो र त्यो गधा बेला न बेला कराउन थाल्थ्यो। कैयौँचोटि यता त्यो लोभी आराम गर्न थाल्थ्यो र उतापट्टि त्यो गधा कराउन थाल्थ्यो। लोभी मात्र होइन, लोभीको परिवारले पनि आराम गर्दा त्यो गधा त कराइरहेको हुन्थ्यो। उनीहरूलाई त त्यो गधाको आवाजको बानी थिएन। त्यो लोभीलाई गधाको त्यो आवाज सुनि नसक्नु भएको थियो। जति जति त्यो रुखको छाया घुम्थ्यो धोबी त्यति त्यति आफ्नो सुत्ने ठाउँ पनि गधासँगै लिएर बदलिरहन्थ्यो। एक समय त यस्तो आउँथ्यो कि त्यो घरको आँगन अगाडि नै गएर बस्थ्यो। लोभी आफ्नो घरमा केही पनि कुरा ठुलो स्वरमा भन्न डराउँथ्यो कि कतै धोबीले उनीहरूको कतै कुरा सुन्यो भने। आफूसम्म बस्नुसम्म त ठिकै हो, तर धोबी गाउँका बच्चाहरू पनि बटुलेर आफूसँग राख्थ्यो र सबै त्यहाँ बसेर हल्ला गर्थे। त्यो लोभी र उसको परिवारलाई भने यो स्थितिले गाह्रो भइरहेको थियो। एक दिन लोभीले दिक्क लागेर धोबीसँग कुरा गर्ने विचार गर्यो र धोबीलाई भन्यो, तिमी मेरो घर पनि कब्जा गर्न चाहन्छौ के? तिमी तिम्रो गधा, यी बच्चाहरू सबैको कारण हाम्रो आराममा धेरै बाधा परेको छ। धोबी थोरै हाँस्यो र भन्यो, यस्तो केही होइन सरकार, म त जता जता छाया जान्छ त्यतै त्यतै गएको छु। लोभी चुप लाग्यो, तर भित्रभित्र छटपटाइरहेको थियो कि यो आपत कहाँबाट के गरी हटाउने। तर अचानक एक दिन धोबी आएन। कैयौँ दिनसम्म कसैले धोबीलाई गाउँमा देखेनन्। उसको श्रीमतीलाई पनि थाहा थिएन कि ऊ कहाँ गएकी थिए। जब धेरै दिनसम्म धोबी देखा परेन, त्यो लोभी मनमा नै चाहिँ खुसी थियो। तर एक दिन लोभी पसलबाट फर्किँदा फेरि त्यही रुखमुनि कोही थियो जसलाई थुप्रै मान्छेहरूले घेरेका थिए। जब ऊ नजिक पुग्यो, उसले देख्यो कि धोबीले त योचोटि दर्जनौँ बाख्रा, दुईटा कुकुर र दुईटा भैँसी पनि ल्याएको थियो। गधा त पहिलेदेखि थियो नै। सबैको आवाज मिलेर धेरै कोलाहल फैलिएको थियो। लोभीले रिसाएर सोध्यो, यो के नाटक हो धोबी? धोबीले भन्यो, यो नाटक होइन मालिक, यो मेरो घरपालुवाहरू हुन्। गोठमा त ठाउँ छैन, त्यही भएर यही पिपलको छायामा बस्छन्। अब लोभी कड्कियो, किनकि ऊ पहिलेदेखि एउटा गधा र धोबीबाटै दिक्क थियो, अब त यत्रो जनावर। उसले रिसाउँदै भन्यो, तिमीले यिनीहरूलाई यो जमिनमा राख्न सक्दैनौ। मैले छाया मात्र बेचेको हुँ, यो जमिन बेचेको होइन। धोबीले भन्यो, तपाईँले ठिक भन्नुभयो, म छाया मात्रै प्रयोग गर्छु। यदि तपाईँलाई अप्ठ्यारो भएको छ भने तपाईँ आफ्नो जमिन अन्त कतै लान सक्नुहुन्छ। धोबीको कुरा सुनेर त्यहाँ रहेका गाउँलेहरू हाँस्न थाले। लोभी अन्कनायो। ऊ आफूलाई धेरै चलाक सम्झन्थ्यो, तर धोबी त उसको काबुमै परिरहेको थिएन। मेरो जमिन यहीँ रहन्छ, तिमी आफ्नो छाया लिएर जाऊ। लोभीको कुरा सुनेर धोबीले हाँस्दै भन्यो, ठिक छ, उसो भए म पिपलको बोट पनि काटेर सँगै लिएर जान्छु, किनकि यो छाया यही पिपलको। लोभी थोरै हाँस्थ्यो, किनभने उसको पुर्खाले लगाएको त्यो पिपललाई काट्ने अनुमति कसरी दिन सक्थ्यो र। उसले आफ्नो परिवारसँग सल्लाह गर्यो र फेरि निर्णय लियो कि धोबीसँग गरिएको त्यो छायाको सम्झौतालाई अब तोडिदिन्छु। अब लोभीलाई जरिवानाको रूपमा तिर्न पर्ने 1000 सुनको सिक्का दिनबाहेक अरू केही उपाय थिएन। भोलिपल्ट लोभीले धोबीलाई 1000 सुनको सिक्का दिएर त्यो सम्झौता तोड्यो र धोबीले आफ्नो श्रीमतीको गहना फिर्ता लियो र 5 सिक्का अरू पाए। धोबीले लोभीलाई सम्झाउँदै भन्यो कि भगवानले दिएको यो प्रकाश, यो वर्षा, घाम, छाया भगवानले दिएको उपहार हो। यी अनमोल छन्, यसलाई कब्जा गर्ने होइन, सबैसँग बाँड्नुपर्छ। लोभीले पनि कुरा बुझ्यो र त्यसपछि उसले कसैलाई पनि त्यहाँ बस्नको लागि मनाही गरेन। धेरै पहिलेको कुरा हो, एउटा गाउँमा एउटा धनी व्यक्ति बस्थ्यो। उसको एउटा मात्र छोरा थियो जो व्यापारको सिलसिलामा परदेश गएको थियो। त्यो व्यक्तिको बुहारी एक दिन कुवामा पानी भर्न गएछ। पानीको गाग्री जब भर्यो कुवाको डिलमा राखिन् र आफ्नो हातमुख धुन थालिन्। त्यही बेलामा चारजना यात्री त्यहाँ पुगे। एउटा यात्रीले भने, बहिनी मलाई धेरै तिर्खा लागेको छ, के तिमी मलाई पानी दिन्छौ? त्यो साउको बुहारीलाई त्यस्तो अन्जान व्यक्तिलाई पानी पिलाउन थोरै अप्ठ्यारो लाग्यो, किनकि त्यो समयमा उसले अलिक कपडा थोरै लगाएकी थिए र उसँग लोटा या ग्लास पनि थिएन जसबाट उसलाई पानी दिन सक्थे। बुहारी चाहिँले सोधी कि तपाईँहरू को? ती यात्रीहरूमध्ये त्यो पहिलोले भन्यो, म एउटा यात्री हुँ। बुहारी चाहिँले भने, यात्री त संसारमा दुई मात्र हुन्छन्, तपाईँ तीमध्ये को हुनुहुन्छ? यदि तपाईँले मेरो यो प्रश्नको सही जवाब दिनुभयो भने म तपाईँलाई पानी दिनेछु, होइन भने म पानी पिउन दिन सक्दिनँ। बिचरा त्यो यात्रीले उसको प्रश्नको उत्तर दिन सकेन। फेरि अर्को यात्रीले पनि अनुरोध गर्यो। बुहारी चाहिँले अर्को यात्रीलाई पनि सोधे, अनि तपाईँ चाहिँ को हो? दोस्रो यात्रीले झट्ट भन्यो, म त एउटा गरिब व्यक्ति हुँ। बुहारीले भन्यो, दाइ गरिब त मात्र दुईजनै हुन्छन्, तपाईँ उनीहरूमध्ये को पर्नुहुन्छ? प्रश्न सुनेर दोस्रो यात्रीको पनि दिमाग घुम्यो, उसलाई पनि कुनै उत्तर फुरेन। त्यसपछि ऊ चुपचाप बस्यो। तेस्रोले भन्यो, बहिनी भगवानको लागि मलाई थोरै पानी दियो। बुहारी चाहिँले सोधे, अब तपाईँ को? तेस्रो यात्रीले भन्यो, बहिनी म त एउटा अनपढ गवार हुँ। उसको कुरा सुनेर बुहारीले भने, हे दाइ, अनपढ गवार त संसारमा दुई मात्रै हुन्छन्, तपाईँ उनीहरूमध्ये को हुनुहुन्छ? बिचरा तेस्रो यात्री पनि केही बोलेन। अन्तमा चौथो यात्री अगाडि आयो र भन्यो, बहिनी कृपया मलाई पानी दिऊ। त्यही प्रश्न कि तपाईँ को? त्यो यात्रीले भन्यो, म त एउटा मूर्ख हो। बुहारीले भने, मूर्ख त संसारमा दुई मात्रै हुन्छन्, तपाईँ उनीहरूमध्ये को हुनुहुन्छ? त्यो पनि चुप। अब चारैजना पानी नपिकन त्यहाँबाट जान लागे। तब बुहारी चाहिँले भनिन्, यहाँबाट केही दूरीमा मेरो घर छ, तपाईँहरू त्यहाँ पुग्नुहोस्, म तपाईँलाई पानी दिनेछु। चारै यात्री उसको घरतिर हिँड्न थाले। त्यही बेलामा बुहारी चाहिँ गाग्रीबाट पानी उठाएर छिटो छिटो अर्को सानो बाटो समाएर उनीहरूभन्दा पहिल्यै घर पुगे। घरमा पुगेर गाग्री राखेर आफ्नो कपडा सही ढङ्गले मिलाए र त्यत्तिकैमा ती यात्रीहरू त्यो घरमा पुगे। बुहारी चाहिँले सबैलाई पानी दिए। पानी दिएपछि ती यात्रुहरूलाई आफ्नो बाटो लगाइन्। त्यो धनी मान्छे चाहिँ घरको एक भागमा बसेर यो सबै हेरिरहेको थियो। त्यो साहुलाई लाग्यो, यसको श्रीमान त परदेशमा छन् र यो पराई केटाहरूलाई घरमा बोलाउँछे, उनीहरूसँग हाँस्दै बोल्ने गर्छे, यसलाई त मेरो पनि सम्मान छैन। यो सबै देखेर म चुप लागेँ भने पछि यसको हिम्मत अरू बढ्नेछ। मेरो अगाडि यसरी अरूसँग बोल्न यसलाई लाज लाग्दैन? मेरो पछाडि के के गर्छ होला। त्यसपछि त्यो साहुले सोध्छ कि कुनै पनि बिरामी आफै ठिक हुँदैन, त्यसको लागि वैद्यकोमा लानै पर्छ, यसको फैसला पनि राजाले गर्छन्। यति सोचेर त्यो साहु सिधा राजा भएको ठाउँमा पुग्यो र त्यहाँ आफ्नो दुखेसो सुनायो। राजाले साहुको कुरा सुनेर त्यही समयमा बुहारीलाई बोलाउन सिपाही पठाए। राजाको सिपाहीलाई आफ्नो घरमा आएको देखेर सासू चाहिँले के भयो बुहारी, कसैसँग झगडा भयो भनेर सोधे। बुहारी चाहिँले भनिन्, होइन सासु आमा, तपाईँ निश्चिन्त भएर बस्नुहोस्, म सैनिकहरूतर्फ गएर केही सोधेर आउँछु भनी र ऊ सैनिकतर्फ फर्के र सोधे, तपाईँहरू पहिले आफ्नो राजालाई यो सोधेर आउनु कि उहाँले मलाई कुन रूपमा बोलाउनु भएको, बहिनीको रूपमा, बुहारीको रूपमा या छोरीको रूपमा, कुन रूपमा म उहाँको सभामा जाउँ। बुहारीको कुरा सुनेर सिपाही त्यहाँबाट गए। उनीहरूले राजालाई सबै कुरा बताए। राजाले भने, डोली लिएर जाऊ र उसलाई भन्नु उसलाई बुहारीको रूपमा बोलाइएको। सिपाहीहरू बुहारी भएको ठाउँमा गएर भने कि राजाले तपाईँलाई बुहारीको रूपमा आउनको लागि डोली पठाएका छन्। बुहारी त्यही समयमा डोलीमा बसेर राजसभामा पुगिन्। त्यहाँ पुगेपछि राजाले सोधे कि तिमीले आफ्नो घरमा कुनै परपुरुषहरूलाई बोलाएर ल्याएको हो, जबकि तिम्रो श्रीमान घरमा छैन? बुहारीले भने, मैले त मात्र मानवीय कर्तव्यको पालना गरेको, तिर्खाएको यात्रीहरूलाई पानी दिनु कुनै अपराध त होइन, यो हरेक व्यक्तिको कर्तव्य हो। जब म कुवामा पानी भर्दै थिएँ त्यो अवस्थामा मेरो कपडा कुनै अन्जान व्यक्तिहरूको सम्मुख पर्ने अनुरूप थिएन, त्यसै कारण उनीहरूलाई कुवामा पानी दिएन। उनीहरूलाई धेरै तिर्खा लागेको थियो र म उनीहरूलाई पानी दिन चाहन्थेँ, त्यसै कारण मैले उनीहरूसँग गाह्रो गाह्रो प्रश्न सोधेँ र जब उनीहरूले त्यसको उत्तर दिएनन् तब उनीहरूलाई घरमा बोलाएँ। घरमा पुगेर मात्र पानी दिनु उचित थियो। राजालाई बुहारीको कुरा ठिक लाग्यो। राजालाई ती प्रश्नको बारेमा जान्न धेरै उत्सुकता भयो जुन ती बुहारीले ती चारजनालाई सोधेकी थिइन्। राजाले भने, म पनि जान्न चाहन्छु कि ती कस्ता प्रश्न थिए जसको उत्तर उनीहरूले दिन सकेनन्। बुहारीले ती सबै प्रश्न दोहोऱ्याए। बुहारीको प्रश्न सुनेर राजा र राजाका मन्त्रीहरू सबै चकित थिए। त्यसपछि राजाले भने, म ती प्रश्नहरूको उत्तर जान्न चाहन्छु। बुहारीले भनिन्, महाराज, मेरो पहिलो प्रश्नको उत्तर हो, संसारमा दुईजना मात्रै यात्री हुन्छन्, सूर्य र चन्द्रमा। मेरो दोस्रो प्रश्नको उत्तरमा यो संसारमा बुहारी र गाई यस्ता प्राणी हुन् जो गरिब छन्। अब म तेस्रो प्रश्नको उत्तर दिन्छु महाराज। हरेक मान्छेसँग अनपढ गवार जसरी सधैँ सँगै रहन्छन् त्यो भोक र प्यास। र चौथो व्यक्तिले मलाई सोधेको थियो कि उहाँ मूर्ख हो। तब मैले उहाँसँग सोधेको थिएँ मूर्ख पनि दुई मात्र हुन्छन्, तपाईँ तीमध्ये को हुनुहुन्छ? तर उसले कुनै उत्तर दिएन। यति भनेर ऊ चुप लागे। राजाले आश्चर्यको साथ सोधे, तिम्रो विचारमा यो संसारमा दुई मात्र मूर्ख छन्? यो घडी यो समयमा मेरो नजरमा दुई मात्रै मूर्ख छन् राजा। राजाले भने, तुरुन्त भन ती मूर्ख को को हुन्? बुहारीले भनिन्, मलाई केही हानि नहुने भए म यसको उत्तर दिन्छु। राजालाई बडो उत्सुकता थियो कि ती दुई मूर्ख को थिए। राजाले भने, तिमी निसङ्कोच भन, उत्तर देऊ, तिमीलाई कुनै सजाय दिने छैन। बुहारी चाहिँले भने, महाराज यो समय मेरो अगाडि दुई नै मूर्ख छन्। यति भनेर आफ्नो हात जोडेर आफ्नो ससुरातिर फर्किन् र भनिन् कि पहिलो मूर्ख मेरो ससुराबा, जसले पुरा कुरा नजानी नै आफ्नो बुहारीको कुरा राजासम्म ल्याइ पुर्याए। यदि उहाँलाई केही शङ्का थियो भने मसँग सिधै सोधेको भए हुन्थ्यो, म आफै उहाँलाई सबै कुरा भन्थेँ। यसरी घरको कुरा घरमै रहन्थ्यो, घर परिवारको बेइज्जत त हुँदैन थियो। ससुरालाई आफ्नो गल्तीको महसुस भयो र आफ्नो बुहारीसँग माफी मागे। राजाले सोधे, दोस्रो मूर्ख? बुहारीले भने, दोस्रो मूर्ख यो देशको राजा, जसले आफ्नो बुहारीको मान मर्यादाको केही विचार नगरी, कुनै जाँच नगरी सभामा बुहारीलाई बोलाए। बुहारीको कुरा सुनेर राजा पहिले त रिसले चुर भए, तर फेरि राजाले सबै कुरा बुझेर त्यो बुहारीलाई आफ्नो समझदारीको लागि धेरै पुरस्कारहरू दिएर सम्मानसहित पठाए। एकादेशको कुरा हो। एक समयमा एउटा ठुलो धनी व्यापारी थियो। उसको एउटा मात्र छोरा थियो, तर ऊ आफ्नो छोराबाट खुसी थिएन, किनकि उसको छोरा एकदमै बेवकुफ थियो र कामको नाममा केही गर्दैन थियो। तर उसको आमा उसलाई धेरै माया गर्थे। ऊ सधैँ उसको लागि राम्रो मात्रै सोच्थे र यदि उसले कुनै गल्ती गरेमा पनि उसको लागि केही न केही बहाना खोज्थे। बिस्तारै बिस्तारै समयसँगै त्यो बेकुफ ठुलो हुँदै गयो र बिहेको लायक भयो। उसको आमाले आफ्नो श्रीमानसँग भने कि अब छोरा ठुलो भएको छ, त्यसकारण कुनै राम्रो एउटा केटी खोजेर उसको बिहे गरिदिनु पर्यो। तर त्यो व्यापारी आफ्नो छोराको व्यवहारले यति लज्जित थियो कि उसले यो सोचेको थियो कि उसको छोराको बिहे ऊ कहिले नै गरिदिने छैन। उतापट्टि उसकी आमा उसको बिहे गर्न धेरै चिन्ता गरिरहेकी थिए। ऊ त धेरै दिनदेखि उसको बिहेको सपना देखिरहेकी थिए कि कहिले मेरो छोरा ठुलो हुन्छ र म उसको बिहे गरिदिन्छु। आफ्नो छोरा पुरा जीवनमा बिहे नगरेर बसोस् यो त ऊ सोच्न पनि सक्दैन थियो र न त ऊ त्यसको लागि तयार नै थियो। त्यसै कारण उसले आफ्नो छोराको बिहेको लागि धेरै कोसिस गरी। उसले आफ्नो श्रीमानलाई उसको बुद्धिमानीको कैयौँ लक्षणहरू बताई, कैयौँ कामहरू बताइन् ताकि बुबा चाहिँले उसको लागि कुनै केटी खोज्थे। तर उसलाई दिक्क मात्रै लागिरहेको थियो। एक दिन जब श्रीमती चाहिँ आफ्नो छोराको बयान गर्दै थिइन्, दिक्क मानेर उसले भन्यो, हेर तिमीले यो सबै कुराहरू मलाई कतिचोटि भनिसक्यौ, तर तिमीले मलाई यो प्रमाणित गरेर कहिले पनि देखाएनौ। मलाई तिम्रो कुरामा थोरै पनि विश्वास छैन। आमाहरू आफ्नो बच्चाको मायामा अन्धा हुन्छन्। ल तिम्रो सन्तुष्टिकै लागि पनि म त्यसलाई एउटा मौका दिन्छु, तिमी उसलाई बोलाऊ र उसलाई यो 3 पैसा देऊ। यसबाट एउटा पैसाबाट केही सामान किनोस् जुन उसको लागि होस्, दोस्रो पैसा नदिई फ्याँकोस्, तेस्रो पैसाले उसले यी 5 चिजहरू किनोस्, केही खानालाई, केही पिउनलाई, केही चपाउनलाई र केही बगैँचामा रोप्नको लागि र केही गाईलाई पनि खुवाउनको लागि। आमालाई यो सुनेर खुसी पनि लाग्यो कि अब उसको छोरालाई आफूलाई प्रमाणित गर्ने एउटा अवसर प्राप्त भएको छ। त्यसै कारण उसले तुरुन्त आफ्नो छोरालाई बोलाए र त्यो 3 पैसा दिएर उसको बुबाले भनेको सबै कुरा सम्झाए। छोराले पनि पैसा लियो र बजारतिर लाग्यो। बजारमा गएर उसले आफ्नो लागि एउटा केही किन्यो र खायो र नदीमा पुगेर दोस्रो पैसा फ्याँक्नै लागेको थियो कि सायद पैसा फ्याँक्नु त बुद्धिमानी होइन भनेर ऊ रोकियो। उसलाई लाग्यो यसरी नदी पैसामा फ्याँकेर के फाइदा हुन्छ, यो फ्याँकेपछि मसँग एउटा मात्र त पैसा हुन्छ, त्यसपछि मैले के नै किन्न सक्छु र जुन खानालाई, पिउनलाई, चपाउनलाई, बगैँचामा रोप्नलाई र गाईलाई पनि दिनुपर्ने। तर यदि मैले पैसालाई नदीमा फ्याँकिनँ भने मैले आमाले भनेको नमाने जस्तो पनि हुन्छ। फेरि ऊ त्यही खोला छेउमा उभिएर यो कुरा सोचिरहेको थियो कि भाग्यवश त्यहीँबाट एउटा फलामको व्यापारी जसले फलामको भाँडाकुँडा बनाउने गर्छ उसको छोरी जाँदै थियो। उसले देखी नदीको किनारमा एउटा जवान केटा उदास भएर उभिएको छ। उसले गएर त्यो केटालाई सोध्छ कि के भयो, किन यस्तो उदास भएर बसेको? केटाले पनि त्यो सबै कुरा उसलाई भन्यो जुन उसको आमाले उसलाई भनेको थियो। त्यो केटी धेरै बुद्धिमान थियो। उसले भने, म तिमीलाई भन्छु कि तिमी के किन्ने छौ, तिमी गएर एक पैसाको खरबुजा किन्नु, एउटा पैसा त्यो छ नि त्यो पनि आफ्नो खल्तीमा हाल, त्यसलाई नदीमा नफाल। खरबुजा? खरबुजा हेर, खरबुजा तिम्रो आमाले भन्नुभएको सबै कुराको पूर्ति गर्छ। त्यो खाने चिज पनि हो र पिउने चिज पनि हो, त्यो चपाउने चिज पनि हो र त्यसबाट जमिनमा रोप्नको लागि पनि केही दिन्छ र त्यसबाट गाईलाई पनि खानको लागि केही मिल्छ। तिमी गएर खरबुजा किनेर आमालाई दिनु, मलाई विश्वास छ कि तिमीले किनेको त्यो चिजबाट उहाँ धेरै खुसी हुनुहुनेछ। र उसले त्यस्तै गर्यो। जब आमा चाहिँले छोराको दिमाग देखे ऊ धेरै खुसी भए। उसलाई लाग्यो कि उसको छोरो साँच्चैमा धेरै दिमाग भएको छ। ऊ तुरुन्त आफ्नो श्रीमान भएको ठाउँमा दौडिँदै गएर त्यो खरबुजालाई देखाउँदै भने, हेर यो मेरो छोराको काम हो, छोराले किनेर ल्यायो नि। खरबुजा देखेर बुबा चाहिँ पनि थोरै आश्चर्यमा पऱ्यो। उसले भन्यो, मलाई विश्वासै भइरहेको छैन कि यो काम त्यो स्वयंले गरेको, पक्कै पनि यसको त्यति दिमाग त छैन, पक्कै पनि अरू कसैले यसलाई सल्लाह दिएको। र ऊ आफ्नो छोरातिर फर्केर भन्यो, तिमीलाई यस्तो गर्न कसले सिकायो? एउटा केटीले मलाई यो सल्लाह दिएकी थिए। बुबा चाहिँ श्रीमतीतिर फर्केर, देख्यौ मैले भनेको थिएँ नि कि यो यसको काम होइन भनेर। बुबाले भन्यो, तिमीलाई ठिक लाग्छ भने यसको बिहे म त्यही फलामको भाँडा बनाउनेको छोरीसँग गरिदिन्छु। उसले यसलाई मद्दत गरेर यो माथि रुचि पनि देखाएकी छ। आमा त खुसी भइहाले र केही दिनपछि त्यो व्यापारी फलामको व्यापारीको घरमा गयो र त्यो केटीलाई भेटेर आयो जसले उसको छोराको मद्दत गरेकी थिए। जब ऊ त्यो घरमा पुगेको थिए त्यो केटीले नै ढोका खोलेकी थिए। साहुले सोध्यो, छोरी तिमी घरमा एक्लै हौ? केटीले होमा उत्तर दिए र साहुले सोध्यो, तिम्रो आमा बुबा कहाँ छन्? केटीले भने, मेरो बुबा एक पैसाको रातो किन्न गएका छन् र मेरो आमा शब्द बेच्न जानुभएको छ। अब उहाँहरू छिट्टै फर्किनुहुन्छ होला, जबसम्म फर्किनुहुन्न त्यो बेलासम्म तपाईँ भित्र आएर बस्नु न। केटीको कुरा सुनेर त्यो व्यापारी थोरै सोचमा परेर केही नबुझेपछि उसले सोध्यो, तिमीले के भनेको, तिम्रो आमा बुबा कहाँ गएका अरे? उसले भने, मेरो बुबा पूजाको लागि सिन्दुर किन्न गएका हुन् र आमा केही शब्द बेच्न जानु भनेको थियो नि, उहाँ कसैसँग नाता मिलाउनको लागि जानुभयो बिहेको लागि, त्यही भएर शब्द बेच्न गएको भनेको। व्यापारी केटीको कुरा सुनेर दङ्ग परेको थियो, तर उसले आफ्नो विचारलाई प्रकट हुन दिएन। केही समयपछि त्यो केटीको बुबा आमा पनि फर्किए। उनीहरू आफ्नो घरमा एउटा ठुलो व्यापारीलाई देखेर आश्चर्यमा परे। उनीहरूले साहुलाई नमस्ते गरे र यो गरिबको घरमा दुःख कसरी गर्नुभयो भनेर सोधे। साहुले भन्यो, म मेरो छोराको लागि तिम्रो छोरीको हात माग्न आएको। त्यो व्यक्तिले त्यो नातालाई मानिहाल्यो। बिहेको दिन पनि पक्का भयो र व्यापारी आफ्नो घर फर्कियो। घरमा आएर उसले आफ्नो श्रीमतीलाई भन्यो कि सबै पक्का भयो, त्यो केटीको परिवार बिहेको लागि तयार भएको छ र बिहेको दिन पनि पक्का गरेर आएको छु। तुरुन्तै यो खबर सबैतिर फैल्यो कि फलामको व्यापारीको छोरीको बिहे सहरको एउटा ठुलो साहुको छोरासँग भइरहेको छ। मान्छेहरूले हल्ला सुरु गरे कि साहुले आफ्नो छोराको बिहे आफूभन्दा तल्लो स्तरको परिवारसँग गराउँदैछ। कोही कोही फट्टाले चाहिँ त्यो फलामको व्यापारीको छोरालाई गएर भनेछन् कि तँ गएर त्यो फलामको साहुलाई भन्नु कि आफ्नो छोरीको ढङ्गले बिहे गरिदिनु, होइन भने हरेक दिन चप्पलले पिट्छु भनेर। फटा यो बिहे भाँडिएको हेर्न चाहन्थे। फटाहरूले उसलाई यो पनि सिकाए कि बिहेको पहिलो रातमा यसरी कुट्नु त्यसलाई कि फेरि उसले तिमीलाई कहिले केही भन्न नसकुन् र सधैँ तिमीले भनेको मानुन्। त्यो लाटोले यो कुरालाई धेरै खुसीले बुझ्यो। लाटो गएर फलामको व्यापारीलाई गएर भन्यो पनि। त्यसको कुरा सुनेर फलामको व्यापारी चिन्तित भएर गएर यो कुरा उसको छोरीलाई सुनायो। छोरीले भने, बुवा तपाईँ चिन्ता नगर्नुहोस्, यो त प्रष्ट हो कि यो उहाँका शब्द हुन्, कसैले यो सबै उहाँलाई सिकाएको हुन्, तर तपाईँ चिन्ता नगर्नुहोस्, कसैले भन्नु र गर्नुमा धेरै फरक छ। तपाईँ बिहेको तयारी गर्नुहोस्, उहाँले जे भन्नुभएको छ त्यस्तो केही हुँदैन। जुन दिन बिहेको दिन पक्का भएको थियो त्यो दिन धुमधामले बिहे भयो। आधा रातमा लाटा बेहुला उठ्यो र यो सोचेर कि श्रीमती सुतिरहेकी छ, उसले एउटा जुत्ता उठायो र बेहुलीलाई हान्नै लागेको थियो कि त्यो नयाँ श्रीमतीले आँखा खोलेर भने, यस्तो गर्नुहुन्न, बिहेको पहिलो रातमा लडाइँ झगडा गर्नु अशुभ हुन्छ, भोलि कुट्न मन लागे कुट्नु, तर आजको राति चाहिँ कमसेकम नकुट्नु। त्यसपछि दुवैजना सुते। भोलिपल्ट फेरि लाटोले बुढीलाई कुट्न जुत्ता उठायो, तर श्रीमतीले फेरि भने, हेर्नुहोस्, यदि बिहेको पहिलो हप्तामा नै श्रीमान श्रीमतीले एकअर्कासँग अपमान गरेर झगडा गरेमा ठुलो पाप हुन्छ। मलाई थाहा छ कि तपाईँ धेरै बुझ्ने मान्छे हुनुहुन्छ, तपाईँ यो काम अब आठौँ दिनको लागि राख्नुहोस्।
त्यो दिन तपाईँलाई जति कुट्न मन छ त्यति कुट्नु। लाटो मान्यो र आफूले समाएको जुत्ता एकातिर फ्याँक्यो। सातौँ दिनमा त्यो केटी माइत गई। जब लाटाका ती फटा साथीहरूले भेटे, के भयो भनेर सोधे। उसले सबै भन्यो। उनीहरूले तँ नि धेरै लाटा छस्, हामीलाई थाहा थियो यस्तै हुन्छ। उता साहुको आमा चाहिँ आफ्नो छोराको भविष्यको बारेमा सोचिरहेकी थिए। उसलाई लागेको थियो कि अब सायद उसलाई खुल्ला रूपमा बस्न दिनुपर्छ, व्यापारको लागि ठाउँ ठाउँमा पठाउनुपर्छ, संसार हेराउनुपर्छ। त्यसैले उसले श्रीमानलाई भने, तपाईँ उसलाई केही सामान र पैसा दिएर व्यापारको लागि बाहिर जान दिनुहोस्, उसले पनि देश विदेश हेर्छ। तर साहु चाहिँ यो कुरा सुनेर मानिरहेका थिएन। उनले भने, त्यसलाई सामान पैसा दिएर पठाउनु भनेको त्यो पानीमा बगाउनु जस्तै हो, त्यसले त सबै बर्बाद गरेर आउँछ। श्रीमती चाहिँले फेरि, हो उसले यसरी नै त सिक्छ, कोही घोडा नचढिकन के लड्छ, घोडा चढेपछि लड्छ अनि चढेपछि सिक्छ। केही पैसा दिएर टाढाको यात्राको लागि पठाउनु, पछि यसबाट केही पैसा कमायो भने आश त राखौँ, पैसा कमाएछ भने ठिकै छ, पैसाको महत्त्व बुझ्छ, पैसा कमाएन भने पनि त्यसले पैसाको महत्त्व बुझ्छ। पैसा कमायो भने कमाएर बुझ्ने हो, गुमायो भने पैसा नभएपछि त झन् त्यसको महत्त्व बुझिहाल्छ नि। दुइटै हालतमा त जस्तै हालतमा फर्के पनि त्यसले त कुरा बुझ्छ नै। यी अनुभवहरू बिना उसले केही पनि सिक्न पाउँदैन। यसरी साहुको श्रीमतीले आफ्नो छोरालाई व्यापारको लागि पठाउन राजी गराए। उसले आफ्नो छोरालाई बोलाएर केही सामान दिई, केही पैसा दिएर केही नोकरहरू पनि साथमा लगाएर व्यापारको लागि पठाए। यसरी त्यो छोरो चाहिँ आफ्नो व्यापारको लागि हिँड्यो। उनीहरूको जत्था धेरै टाढा पुगेको थिएन। उनीहरू एउटा ठुलो बगैँचाको छेउबाट जाँदै थिए। बगैँचाको चारैतिर पर्खाल बनाइएको थियो। उसले यहाँ पर्खालभित्र के रहेछ हेर भनेर सोध्यो। उसको नोकरहरू भित्र गएर हेरेर आएर भने त्यहाँभित्र ठुलो बगैँचा छ र त्यसको बिचमा एउटा ठुलो घर छ। त्यो लाटो उनीहरूको कुरा सुनेर त्यो बगैँचाभित्र गयो। जब भित्र गएर हेऱ्यो त्यहाँभित्र एउटा घर थियो। जब उसले त्यो घरतिर हेरिरहेको थियो त्यहाँ उसले एउटा राम्रो केटी देख्यो। त्यो केटी त्यो लाटोलाई जुवा खेल्नको लागि भित्र बोलाउँदै थियो। त्यो केटी एउटा ठुलो जुवारी थियो। उसले यस्तो सबै चाल जानेको थियो जसबाट जुवा खेल्दाखेरि जित्न सक्यो। उसले एउटा चल्ने चाल भनेको जब जब ऊ खेल्थे जित्ने बेला त ठिकै थियो। उसले एउटा बिरालो आफूसँग राख्थ्यो जसलाई उसले सिकाएकी थियो कि जब उसले इसारा गर्छ छेउमा रहेको बत्ती निभाउनु पर्ने र ऊ त्यो बिरालोले त्यस्तै गर्थ्यो। जब ऊ हार्न थाल्थे तब ऊ यो उपाय अपनाउँथ्यो र त्यसै कारण ऊ धेरै जित्थे र हार्दाखेरि अँधेरो भइहालेर ऊ आफ्नो चाललाई बदल्थे। यही चाल उसले त्यो लाटोमा पनि चले र त्यो लाटाको सबै पैसा जिते। उसको पैसा मात्र होइन, उसको नोकर र उसले त आफूले आफैलाई पनि त्यो जुवामा हार्यो र त्यसपछि त्यो केटीले उसलाई जेलमा हाले। उसँग जेलमा नराम्रो व्यवहार गरियो। ऊ प्रत्येक दिन भगवान्सँग प्रार्थना गरिरहन्थ्यो कि उसलाई यो अवस्थाबाट बचाउनको लागि भए पनि मारिदियो। एक दिन उसले जेलको अगाडिबाट जाँदै गरेको एउटा व्यक्ति देखेर उसलाई बोलाएर सोध्यो कि तपाईँ कहाँबाट आउनुभएको भनेर। त्यो व्यक्तिले त्यो लाटाको सहरबाटै आएको नाउँ बतायो र उसले आफ्नो व्यापारको सिलसिलामा यता आउनु परेको भन्यो। आफ्नो बुबाको सहरको नाम सुनेर ऊ खुसी हुन्छ र के तपाईँ मेरो एउटा चिठी लगेर मेरो बुबालाई दिनुहुन्छ भनेर भन्छ। उसले हुन्छ भनिसकेपछि उसले दुईवटा चिठी लेख्छ, एउटा बुबालाई र अर्को श्रीमतीलाई। यो काम तिमीले गर्यौ भने तिम्रो उपकार म कहिले पनि बिर्सन्न। त्यो मान्छेले मान्यो र चिठी लिएर त्यहाँबाट गयो। आफ्नो बुबाको चिठीमा उसले आफूसँग घटेको सबै घटना लेखेको थियो र आफ्नो श्रीमतीको चिठीमा लेखेको थियो उसले धेरै पैसा कमाएको छ र अब छिट्टै ऊ घर आएर उसलाई भेट्नेछ र कुट्नेछ, जस्तो कि उसले पहिले भनेको थियो। त्यो जेल अगाडि भेटेको व्यक्ति त्यो सहरमा काम सकेर आफ्नो सहर फर्क्यो र साहुको घरमा गएर चिठी दियो। तर त्यो व्यक्तिलाई पढ्न लेख्न आउँदैन थियो, जसकारण त्यो व्यक्तिले बुबालाई दिनपर्ने चिठी श्रीमती चाहिँलाई दियो र श्रीमतीलाई दिनपर्ने चिठी बुबा चाहिँलाई दियो। राम्रो खबर, छोराले कमाएको खबर बुबाले पाएर बुबा त खुसी भए। तर उनले एउटा कुरा चाहिँ बुझेनन् कि त्यो चिठीमा माथि नाम चाहिँ उसको श्रीमतीको लेखिएको थियो। अनि उता जब श्रीमतीले श्रीमानको चिठी पाइन्, चिठी पढिन्, श्रीमान जेलमा छ भन्ने पनि थाहा पाए, तर चिठीमा नाम लेखेको थियो ससुराबाको। अब त्यो चिठीले कुरालाई अझ उल्झायो कि दुइटै चिठीमा अलग अलग लेखिएको छ। लाटाको श्रीमती धेरै बुझ्ने थिए, त्यसै कारण आफ्नो सुझबुझसँग उसले सोचेर आफ्नो ससुरासँग कुरा गरे र सहायताको लागि भने। ससुराबाले पनि चिठी पढे, आफ्नोमा त राम्रो लेखाएको छ, उसले पाएको चिठीमा नराम्रो लेखाएको छ। साँच्चै के हो बुझ्नको लागि अब कोही पठाउने भए, तर श्रीमतीले भने अरूलाई होइन, म आफै नै जान्छु। त्यसपछि उसको श्रीमती उसको सहायताको लागि हिँडे।
सुरसाले पनि उसलाई जाने अनुमति दिए र साँझमा उसको यात्राको लागि पैसा पनि दिए। लाटाको श्रीमतीले केटाको भेष बनाएर गएकी थिए। जाँदा जाँदा ऊ पनि त्यहाँ पुगी जहाँ त्यो घर थियो। उसले त्यो केटीसम्म यो खबर पुर्याए कि ऊ एउटा धनी साहुको छोरा हो र एउटा पारखी जुवारी पनि, यसै कारण उसँग जुवा खेल्न चाहन्छ। त्यो केटी मानिहाली। बेलुका दुवैजनाले जुवा खेल्ने भए। त्यो दिनमा लाटाको श्रीमतीले त्यो केटीको नोकरहरूसँग कुरा गरी र केहीलाई पैसा दिएर उसको मालिकले खेल्ने बेलामा कस्तो कस्तो चाल प्रयोग गर्छिन् भनेर सोधे। पैसा पाएर उनीहरूले सबै रहस्य ओक्यालिहाले र अब त्यसलाई हराउन पनि त्यो केटीले सोचिसकेकी थिइन्। रातमा जब उनीहरू जुवा खेल्न गए तब त्यो लाटाको बुढीले चाहिँ एउटा मुसा ल्याएकी थिइन् जसलाई उसले लुकाएर राखेकी थिइन्। लाटाको बुढी बाटी, जसकारण त्यो केटीले उसलाई हराउन सकिरहेकी थिइन्। यो देखेर त्यो फटाकेटीले बिरालोलाई इसारा गरिन् र बिरालो तुरुन्त बत्ती निभाउन बत्तीतिर बढ्दा त्यही बेलामा त्यो बाटीले चाहिँ मुसालाई निकालेर छोडिदिए। मुसा देखिसकेपछि बिरालो के को बत्तीको पछि जान्थ्यो। बिरालो मुसाको पछि भाग्न थाल्यो र मुसाको पछि भाग्दा भाग्दै कोठाबाट अर्कोतिर लाग्यो। केटी थोरै आत्ती। त्यहाँ खेलमा लाटाको बुढीले जित्दै थिए र उसले जित्दा जित्दै त्यो फटाकेटीको घर बगैँचा सबै जिते। यति जितेपछि उसले त्यहाँको सबै केटीहरूलाई स्वतन्त्र गरी, उसका नोकरहरूलाई स्वतन्त्र गरी र त्यहाँ रहेका कैदीहरूलाई स्वतन्त्र गरी। उसको श्रीमान पनि अरू कैदीसरह धन्यवाद दिन आयो। तर त्यो लाटोले आफ्नो श्रीमतीलाई चिन्न सकेन, किनभने श्रीमती एउटा केटाको भेषमा आएकी थिए। श्रीमती चाहिँले त्यो लाटालाई आफ्नो कामदारहरूको हाकिम बन्छौ भनेर सोधे। त्यो पनि मानिगयो। त्यसपछि उनीहरूले सबै सम्पत्ति एउटा बाक्सामा हाले। त्यसपछि त्यो बाठी चाहिँले चाहिँ लाटाको बुढीले उसले चाहिँ त्यसको कपडाहरू फुकाल्नलाई, पुरानो कपडा जुन कैदमा बसेकी थिए त्यो कपडाहरू फुकालेर एउटा बाक्सामा हाल्न लगाए र त्यो बाक्सा चाहिँ उसले आफूसँग राखे। त्यसपछि उनीहरू आफ्नो सहरतिर जानको लागि फर्के। जब उनीहरू सहरको नजिक पुगे, श्रीमती चाहिँले लाटालाई भने, मलाई एउटा जरुरी काम छ, त तिमी यहाँबाट जाऊ, म मेरो केही काम सकेर आउँछु र यो सबै सम्पत्ति तिमी तिम्रो घरमा लगेर राख्नु र सम्हालेर राख्नु। म तिम्रो बुबालाई चिन्छु, त्यसै कारण तिमीमाथि भरोसा गर्न सक्छु। यदि म 20 दिनसम्म आइनँ भने यो सबै कुरा तिम्रो हुनेछ। यति भनेर त्यो लाटाको श्रीमती अर्को बाटोबाट आफ्नो माइतीतिर लागि। सबै लावा लस्करको साथमा लाटो घर पुग्यो। लाटाको श्रीमतीले चाहिँ यो सबै कुराहरू घरमा नभन्नु नि, यो सबै कमाएर ल्याएको भन्नु भनेका थिए। उसले पनि भनेन। एक दुई दिनपछि श्रीमती चाहिँ पनि माइतीबाट फर्क्यो। माइतीबाट फर्किने बित्तिकै जब त्यो लाटाले श्रीमतीलाई देख्यो, ऊ आफ्नो जुत्ता निकालेर बुढी कुट्न तयार हुन लाग्यो। श्रीमतीले भनिन्, मैले सोचेको थिएँ कि अहिलेसम्ममा तपाईँले केही बुद्धि आउँछ होला भनेर, तपाईँ उस्ताको उस्तै हो। त्यति भनेपछि उसले त्यो पुरानो बाक्सा जसमा उसको फोहोर कपडाहरू राखेको थियो त्यो खोलेर भनी, तपाईँलाई छुटाउने म हो, तपाईँलाई त्यो ठाउँबाट मैले निकालेर ल्याएको हुँ, तपाईँ त नभए कैदमा हुनुहुन्थ्यो। यो कपडा हेरेर भन कि यो कसको? त्यो कपडा देखेर लाटो ट्वाँ पऱ्यो त्यहाँ। त्यसको मुखबाट एउटा शब्द पनि छुटिरहेको थिएन। साहुले आफ्नो बुहारीपट्टि हेऱ्यो र उसलाई आशीर्वाद दियो र त्यो साहु आफ्नो छोराको व्यवहार देखेर केही बोल्न सकेन र उसले आफ्नो श्रीमतीतिर हेरेर भन्यो, अब तिमीलाई विश्वास भयो कि तिम्रो छोरा कति बुद्धिमान छ? धोबीघाटको एउटा गाउँमा एउटा युवक बस्थ्यो। उसको नाम थियो हरि। हरिको परिवारको नाममा एउटै कोही अरू थिएन। सानो हुँदै उसको बुबा आमाको मृत्यु भएको थियो, त्यसैले ऊ एक्लै बस्थ्यो। दिनमा आफ्नो काम सकेर हरि बेलुका गाउँको पोखरी छेउ गएर बस्थ्यो र सोच्थ्यो कि उसको पनि घरबार भएको भए। नातेदारको नाममा उसको एकजना बुढी काकी थिए जो ऊ बस्ने ठाउँबाट 4 गाउँ पारी बस्थे। हरिले उसँग नभेटेको पनि धेरै वर्ष भइसकेको थियो। एक दिन हरिले आफ्नो काकीलाई भेट्न जाने विचार गर्छ। उसले सोच्यो कि उसलाई देखेर काकी त खुसी नै हुन्छन् होला र खुसीको आँसु नै आउँछ होला। भोलिपल्ट हरि आफ्नो काकीको घरतिर जान निस्क्यो। उसको एउटा साथीले उसलाई नजा नजा भनिरहेको थियो। तिमीले काकी नभेटेको कैयौँ वर्ष भयो, सायद उहाँ नि तिमीलाई भेटेर तिमीले सोचे जस्तो खुसी त नहोली। मेरो एउटा भाइ त्यही गाउँमा बस्छ, उसले भन्थ्यो ऊ धेरै धनी छ र विधवा पनि, साथसाथै धेरै कन्जुस पनि। हुनसक्छ तिमीलाई देखेर उसले तिमी उसको पैसा लिन आएको सोचुन्। तर हरि त जान्छु भनेर सोचेर बसेको थियो। उसको साथीको कुराको उसमा केही असर परेन। हरिसँग आफ्नो कुनै घोडा गधा केही थिएन र त्यो तातो गर्मीमा ऊ हिँड्दै जाँदै थियो।
जब घाम टाउको माथि आएर तात्न थाल्यो तब अब हरि एउटा रुखको मुनि पुगेर सुस्ताउन थाल्यो। ऊ केही बेरपछि उठेर हिँड्दै हिँड्दै काकीको घरमा पुग्यो। गाउँमा पुग्ने बित्तिकै उसले एउटा जुत्ता बनाउने भेट्यो जो आफ्नो पसल बन्द गरेर घर जाने तयारी गरिरहेको थियो। जब हरिले उसलाई आफ्नो काकीको घरको बाटो सोध्यो तब त्यो व्यक्तिले निकै कौतूहलतापूर्वक उसलाई हेर्न थाल्यो र उसले भन्यो, तिमी यहाँबाट सिधा अगाडि बढिरहनु र तिमीले एउटा निकै ठुलो भव्य घर देख्नेछौ, तर निकै पुरानो। यस्तो नसोच्नु कि त्यहाँ तिम्रो स्वागत सत्कार हुन्छ र तातो खाना पाइनेछ। त्यो घरमा जो विधवा बस्छ नि त्यो एक नम्बरको छुच्ची छ, कन्जुस। यदि बच्चाहरू उसको बगैँचामा झरेको फलफुल टिप्न जान्छन् भने पनि त्यो बुढी उनीहरूलाई त्यहाँबाट भगाउँछ। उसको कुरा सुनेर गरुङ्गो पाइला हिँड्दै काकीको घरतिर लाग्यो। ऊ निकै दोधारमा थियो कि सायद उसको साथीले भनेको कुरा सत्य पनि हुनसक्छ। जब घर देखिन थाल्यो हरिको मन चिसो चिसो हुँदै थियो। टाढाबाट हेर्दा घर फोहोर फोहोर र ठाउँ ठाउँबाट त्यसको रङहरू उडिसकेका थिए। आँगनमा पनि ठाउँ ठाउँमा फोहोरहरू जम्मा थियो। त्यही आँगनमा एउटा किल्लामा एउटा मरनच्यासे उदास गधा बाँधिएको थियो। गधाको हड्डीहरू पनि प्रष्टै देखिरहेको थियो। त्यो गधाको आँखा देखेर हरिलाई लाग्यो कि सायद उसले यस्तो दुःखले भरिएको आँखा पहिले कहिल्यै देखेको छैन। गधा हरितर्फ यसरी हेर्दै थियो मानौ उसबाट खानाको भिख मागिरहेको होस्। हरिलाई त्यो गधामाथि दया लाग्यो। उसलाई लाग्यो छेउको पसलबाट त्यो गधाको लागि केही चारा ल्याउनुपर्छ। हरिले दाना ल्याए र गधाको अगाडि राखिदियो। गधा मजाले त्यो खान थाल्यो। यसरी मानौ कैयौँ दिनदेखि उसले खाना नखाएको होस्। त्यत्तिकैमा भित्रबाट एउटा आवाज आयो, मेरो गधासँग तिम्रो के काम? हरि आवाजको दिशातिर घुम्दा एउटा सेतै कपाल फुलेकी बुढी थिए। उसो भए यो हो मेरो काकी। उहाँले लाउनु भएको साडी त सेतो थियो होला, तर फोहोर भएको कारण सेतो होइन पहेँलो बढी देखिरहेको थियो। उसको अनुहारमा क्रोधको रेखाहरू प्रष्ट देखिरहेका थिए। हरिले आफ्नो नाम, ठेगाना र बुबा आमाको बारेमा भन्यो, तर काकी हरिलाई देखेर थोरै पनि खुसी भइन्। ऊ जस्ताको तस्तै उसको साथीले भनेको थियो कि सायद हरि उसँगबाट पैसा लिन आएको थियो, उसले त्यस्तै सोचे। उसले सिधै, म त धेरै गरिब छु, मसँग केही पैसा सैसा छैन, निकै गाह्रोसँग आफ्नो पेट पाल्छु, तिमीलाई के दिनु, तिमी त आइपुग्यौ यहाँ। हरिलाई धेरै नराम्रो लाग्यो, तर उसले त्यस्तो कुनै भाव आफ्नो मुखमा ल्याएन। उसलाई त थोरै माया चाहिएको थियो। त्यो रात जब हरि भान्साको भुइँमा सुत्यो तब उसको पेट खाली थियो र मन चाहिँ भरी। काकीले उसलाई पानीमा उमालेको दाल दिएका थिइन्। हरिले आफू भोलि बिहानै त्यहाँबाट जाने विचार गर्छ। भोलिपल्ट बिहान हरि जानको लागि तयार भयो। तब काकीले भने, भोलि ऊ पनि उसँग गाउँतर्फ जान्छ, आज मङ्गलबार हो, गाउँमा हाट लाग्छ, म यो गधालाई आज बेच्छु, कामदाम छैन, यसले खाने मात्रै हो। बिचरा गधा, के नै बाँकी थियो र त्यसमा, त्यसको त हड्डी मात्र त बाँकी थियो, न त्यसले केही बोक्न सक्थ्यो न कसैलाई बोक्न सक्थ्यो। काकीले जान नदिइसकेपछि हरि र काकीले चाहिँ जसोतसो त्यो गधालाई बजारसम्म लगे। गाउँभरिका मान्छे त्यहाँ जम्मा थिए। सबैजना पसलका अगाडि उभिएका थिए। हरि र काकी पनि बजारको बिचमा पुगे जहाँ मान्छेहरू आफ्नो जनावर बेच्न आएका थिए। काकी बिचमा उभिएर कराइन् कि जसले गधाको बढी मोल दिन्छ गधा उसैको हुन्छ। हरि यो देखेर अचम्म पऱ्यो कि धेरै व्यक्तिहरू मोल लगाउँदै अगाडि आए। तब उसलाई लाग्यो कि गधाको पेट अरूभन्दा धेरै चौडा थियो, यदि उसलाई राम्रोसँग खुवायो भने आफ्नो मालिकको काम लाग्थ्यो। त्यही बेलामा एउटा साहुले मोल्यो। बिचरो गधा टाउको उठाएर हरितिर हेर्दै थियो, मानौ हरिसँग अनुरोध गरिरहेको होस् कि उसलाई हरिले नै किनोस्। म तपाईँको गधा किन्छु, अचानक हरिले भन्यो। तब काकीलाई लाग्यो हरिलाई गधाको माया लागेछ। उसले नि हुन्छ, तर साहुले लगाएको बोलीभन्दा 5 रुपियाँ बढी लिन्छु। हरिले त्यो गधाको लागि काकीले भनेको जति पैसा दियो। त्यो दुब्लो गधालाई लिएर ऊ गाउँमा फर्क्यो। उसको साथी उसलाई देखेर हाँस्दै, भेट्ने गएको काकी लिएर आयो यो गधा? हरिले केही भनेन, चुपचाप लग्यो र हरि घरमा त्यो गधालाई पेटभरि खाना खुवाउन थाल्यो। छिट्टै त्यो गधा हट्टा कट्टा भयो। अब गधा हरिलाई पनि बोक्थ्यो र उसको कपडाहरू पनि। हरि हरेक समय आफ्नो गधासँग गफ गरिरहन्थ्यो। हरिलाई गधा किन्नुकोमा केही पछुतो थिएन र त्यो हरिको जीवनको एउटा पाटो भइसकेको थियो। केही महिनापछि काकीको मृत्युको खबर हरिले पाए। हरिलाई लाग्यो कि उसको अन्तिम क्रिया गर्ने जिम्मा उसको नै हो, किनकि ऊ मात्र त बाँकी थियो, त्यो काकी हो।
आफ्नो गधा चढेर ऊ काकीको घर गयो, क्रियाकर्म गर्यो र उसको काकीको घरमा अन्तिमचोटि रात बितायो। उसले गधालाई बाहिर आँगनमा बाँधेको थियो र उसलाई त्यही आँगनमा बाँध्दा बाँध्दै हरिलाई लागेको थियो कि उसलाई त्यहाँ बाँधेर दिक्क लागेको छ क्यारे, किनकि गधा निस्किएर आँगनको एक भागमा गएर कोतार्न थालेको थियो, आफ्नो खुट्टाले हान्न थालेको थियो। हरिलाई लाग्यो कि सायद गधा भोको छ। यही सोचेर उसले हरियो घाँस उसको अगाडि ल्याएर राख्यो, तर त्यो अझै पनि जमिन कोतारिरहेको थियो। हरिलाई लाग्यो सायद तिर्खायो होला, त्यही सोचेर उसले पानी दियो, तर गधाले पानी पनि पिएन र जमिन कोतार्दै बस्यो। हरिलाई रिस उठ्यो र होइन तँलाई के चाहियो भन्यो। बिचरा त्यो गधाले के भन्न सक्थ्यो, चुपचाप त्यहीँ उभिरह्यो। एकाएक हरिको दिमागमा के आयो र उसले एउटा कोदालो लिएर आयो र त्यहाँ उसले कोतारेको ठाउँमा खन्न थाल्यो। त्यहाँ खन्दै जाँदा अचानक एउटा कुरा आयो कि कतै त्यो जमिनमा केही त छैन। खन्दै जाँदा खन्दै जाँदा हरिको त्यो कोदालो एउटा चिजसँग टुक्यो। हरि छिटो छिटो हात चलाउन थाल्यो र उसले एउटा फलामको बाक्सा भेट्यो। जब उसले त्यो बाक्सा खोलेको थियो उसको मुटु धड्किँदै थियो। त्यो बाक्सा खोल्दा त्यो बाक्सामा सुन, चाँदी र नगदहरू थिए। हरि सबै सम्पत्ति लिएर गाउँ फर्क्यो। उसले एउटा पसल खोल्यो र साहु भएर बस्यो। तर उसले यो कुरा कहिल्यै बिर्सेन कि यो सौभाग्य उसले आफ्नो गधाको कारण पाएको थियो। एका देशमा अमरसेन नाम गरेका राजा थिए। उनका चार भाइ छोराहरू थिए। जेठो सुरसेन, माइलो कृपसेन, सैलो धीरसेन र कान्छाको नाम वीरसेन थियो। राजकुमारहरूलाई दरबारमा शिक्षा दीक्षा दियो। उनीहरूले शस्त्र अस्त्र विद्या पनि सिके। त्यसपछि राजाले चारैजना छोराहरूलाई ठुलो उद्यम गरेर नाम र दाम कमाई फर्कन भनी चार दिशामा पठाए। राजाले सबै राजकुमारलाई बाटो खर्च र केही रकम दिएर पठाएका थिए। केही महिना बितेपछि कान्छो छोरो वीरसेन आफूले लगेको रुपियाँ पैसा सकेर स्वदेश फर्के। महारानी आफ्नो कान्छो छोरो त्यत्तिकै फर्केको देखेपछि राजाको क्रोध चढ्न सक्ने भएकोले ज्यादै डराइन् र उनलाई दरबारमा लुकाएर राखिन्। उता अरू राजकुमार भने व्यापार व्यवसाय गरेर लाखौँको सम्पत्ति कमाई लावा लस्करसहित स्वदेश फर्के। राजाले तिनैजना छोराहरूलाई धन्यवादसहित स्वागत गरे। वीरसेन दाजुहरू नआउँदासम्म लुकेर बसेका थिए, तर जब दाजुहरू फर्के उनलाई पनि दाजुहरू र पिता महाराजको असाध्यै न्यासो लाग्यो। एक दिन उनी सबै सामु प्रकट भए। सबैले मिलनमा खुसी र माया देलान् भन्ने उनको सोचाइ थियो, तर व्यवहारमा त्यसो भएन। सबैले उनको खिल्ली उडाए। राजाले त उनलाई सिल्ली, जिउँदो मुर्दा भनेर निन्दा गरे। आफ्नै पत्नीले समेत उनलाई माया गरिनन्। सर्वत्र निन्द्रा भएपछि वीरसेन रुँदै जङ्गलको बाटो लागे। जाँदा जाँदा उनी एउटा घनघोर जङ्गलमा पुगे। भोक प्यासले रन्थनाउँदै गएका वीरसेनलाई बाघ भालु लगायत कुनै जङ्गली जनावरको डर लागेन। निकै बेर हिँडेपछि उनी एउटा फराकिलो चौरमा पुगे। चौरमा गाई गोरुहरू चरिरहेका थिए। पर एउटा अजङ्गको रुखमुनि बसेर एउटा गोठालो पढ्दै थियो। धनको छोरा, सम्पत्तिका दिदीबहिनी, गृहस्थीको स्वास्नी, दुःखको मित, सुते मरिन्छ, जागा रहे कानपुरको राजा हुन पाइन्छ। राजकुमार उभिएर गोठालोले पढेको सुन्न थाले। केही बेरपछि उनी गोठालोले पढेको मनमा गुन्दै अघि बढिरहे। जाँदा जाँदा उनी एउटा सहरमा पुगे। त्यो सहरमा उनको दिदीको दरबार थियो। वीरसेन दरबारको ढोकामा पुगे र दिदीलाई भेट्न आएको कुरा सुनाए। एउटा छुत्रे मान्छेले दरबारको रानीलाई दिदी भनेको सुनेर सिपाहीहरूले उनलाई पागल होला भन्ने ठाने, तर एउटा चतुर सिपाहीले त्यो खबर रानी कहाँ पुर्यायो। रानीले एक टपरी उसिनेको पिँडालु दिएर पठाए। सिपाहीले वीरसेनलाई पिँडालु दिए। भोक प्यासले आकुल व्याकुल परेका उनलाई त्यही पनि ठुलो कुरा भयो। उनले पिँडालु खाए र दरबार नजिकैको पार्टीमा रात बिताए। भोलिपल्ट बिहानै वीरसेन त्यहाँबाट उठेर हिँडे। जाँदा जाँदा उनी आफ्नै ससुरालीमा पुगे। ससुरालीले त केही दिन बस्ने कसौँ देलान् भन्ने ठानेका थिए, तर ससुरा बाजेले त माग्नेलाई झैँ 50 पैसा हातमा राखेर पो बिदा गरिदिए। यस्तो झुत्रेलाई ज्वाइँ भन्यो भने इज्जतै जान्छ, सासु ससुराले एकै स्वरमा भने। ससुरालीबाट पनि अपमानित भएका राजकुमार वीरसेन गोठालोले पढेको सम्झिँदै अघि बढिरहे। दिन ढल्किँदै थियो। घामले डाँडा काटे। अघिल्लो रातको निद्रा बाँकी नै थियो। अब कहाँ बस्ने? राजकुमारले आफ्नो मित हर्षजितलाई सम्झे र उनकै घरतर्फ लागे। हर्षजित एउटा धार्मिक सप्ताहको समापनमा नाचगान गरेर रमाइलो गरिरहेका थिए। यसैबीच कसैले नगरको द्वारसम्म उनको मित आएको खबर सुनाइदिएपछि उनी लावा लस्कर लिएर वीरसेनको स्वागत गर्न पुगे। उनले मिज्यूलाई आदरपूर्वक लगे र भोलिपल्ट नयाँ पोसाक समेत पहिराइदिए। करिब एक साता जति मितको घरमा बसेपछि वीरसेन बिदा भएर बाटो लागे। जाँदा जाँदा वीरसेन एउटा भव्य सहरको सार्वजनिक चोकमा पुगे। त्यहाँ असङ्ख्य मानिसहरू भेला भएका थिए। वीरसेन पनि के रहेछ भन्दै त्यो कचहरी हेर्न पुगे। यहाँ किन कचहरी बसेको? वीरसेनले नजिक रहेका एकजना वृद्ध मानिसलाई सोधे। यहाँ एउटी बिरामी राजकुमारी छिन्। राजाले राजकुमारीको व्यथा निको पार्नलाई राजा बनाउने घोषणा गरेका छन्। तर उनलाई निको पार्न त के कुरा, उनको कुरुवा बस्ने मान्छे समेत कोही बाँचेका छैनन्, एकजना बुढाले भने। राजा बन्न उनको कुरुवा बस्नै पर्छ? वीरसेनले सोधे। किन नपर्नु, उनीसँग बसेर त रात बिताउनुपर्छ। त्यस्ताले मात्र उनलाई बचाउन सक्छ अनि त्यही त्यहाँको राजा हुन्छ र उसैले राजकुमारीसँग विवाह पनि गर्न पाउँछ, बुढाको नजिक रहेका अर्का मानिसले जवाब दिए। वीरसेनले गोठालोले पढेको स्मरण गरे। धनको छोरो, सम्पत्तिको दिदीबहिनी, गृहस्थीको स्वास्नी, दुःखको मित, सुते मरिन्छ, जागा रहे कानपुरको राजा हुन पाइन्छ। वीरसेनले राजकुमारीको कुरुवा आफू बस्ने कुरा बताए। सबैजना युवकको आँट देखेर छक्क परे। बिचरा दिन सकिएछ, के लाग्छ र, कसैले भने। हातमा तरबार लिएर राजकुमार वीरसेन बेहोस राजकुमारीको छेउमा कुरुवा बसे। उनले हर बखत त्यही गोठालोको पढाइ याद गरिरहे। उनी रातभरि सुतेका थिएनन् र त्यत्तिकै कुरिरहँदा रातको एक प्रहर राजकुमारीको नाकको दुई प्वालबाट भयङ्कर ठुलो कालो सर्प निस्केर वीरसेनलाई डस्न खोज्यो। उनी सम्हालिएर तरबारले सर्पलाई टुक्रा टुक्रा पारिदिए। केही बेरपछि राजकुमारी बिस्तारै बोलिन् र पानी मागिन्। राजकुमारले सुनको करुवाले राजकुमारीलाई पानी पिलाए। राजकुमारीले बिस्तारै आँखा खोलिन्। उनी पूर्णिमाको चन्द्रमा जस्तै सुन्दरी थिइन्। चम्किला आँखा, सलक्क परेको शरीर, लामो कपाल, बाणीमै फुल बर्सेला जस्तो थियो उनको। उनी एक महिनापछि होसमा आएकी थिइन्। राजकुमार वीरसेनले पनि सारा हाल बताए। उनीहरूले बाँकी रात प्रेमालाप गरेर बिताए। भोलिपल्ट बिहान कात्रो र बाँस ठिक पारेर मानिसहरू राजकुमारीको ओपीमा हेर्न आए। राजकुमारीसँग युवकले बात गरिरहेको र रक्तपक्ष काटिएको सर्प देखेर सबैजना छक्क परे। बाहिर जयगान भयो। राजकुमारीसँग वीरसेनको विवाह भयो। उनी त्यस देशका राजा घोषित भए। केही वर्षपछि उनलाई आफ्नो मातृभूमिको स्पर्श गर्न मन लाग्यो र लावा लस्कर लिएर पहिलेकै बाटो फर्के। पहिलो बास मित कहाँ पर्यो। मितले पहिले जस्तै गरी भव्य स्वागत गरे। वीरसेनले मितलाई बोकेको सम्पत्तिमध्ये आधा दिए। त्यसपछि उनको दिदीको दरबारमा अडी भाइ राजा भएर आएको सुनेर उनी आफै भेट्न आए। वीरसेनले एक टपरी पिँडालु अतिरिक्त केही असर्फी राखेर ढोक गरे र गोठालोको पढाइ स्मरण गर्दै बिदा भएर हिँडे। उनी ससुराली कहाँ पुगे। ससुरालीहरू ज्वाइँ राजा आएकोमा खुस भएका थिए। राजा वीरसेनले 50 पैसासहित केही असर्फी चढाएर बाटो लागे। उनी गोठालोको खोजीमा चौरमा गए। गोठालो हातमा पुस्तक लिएर पढिरहेको थियो। उनले नजिकै गएर बोलाएर उसकै खुट्टामा ढोक गरे। गोठालो छक्क पऱ्यो। वीरसेनले आफू राजा हुनुमा गोठालोकै then रहेको इतिवृत्तान्त सुनाए। गोठालो प्रसन्न भयो र राजालाई बधाई दियो। गोठालोलाई आफू फर्कँदा सम्मानपूर्वक दरबारमा लैजाने बाचाका साथ धनदौलत चढाई वीरसेन आफ्नो पिताको दरबारतर्फ लागे। राज्यको सिमानामा बसेका सिपाहीहरूले यो खबर राजा कहाँ पुर्याएपछि राजा आफै सेनाको डफ्फा लिएर राजकुमार वीरसेनलाई स्वागत गर्न पुगे। वीरसेनले दरबारमा पितामाताका अतिरिक्त दाजुहरूलाई पनि प्रणाम गरे। आफ्नो पत्नी जेठी रानीलाई भेटे। एक रात त्यहीँ बसेर भोलिपल्ट आफ्नो राज्य फर्कने सुरसार गर्न थाले। राजा अम्बीरसेनले वीरसेनलाई त्यसै देशको राजा हुन अनुरोध गरे, तर वीरसेनले मानेन। बुबाजुर दाजुहरू हुनुहुन्छ, उनले जवाब दिए। वीरसेन जेठी रानी र आफ्नो सेना लिएर भोलिपल्ट आफ्नो राज्य गए। बाटोमा गोठालोलाई भेटी प्रणाम गरे र हात्तीमा चढाई दरबारमा लिएर गए। सबै सुखपूर्वक रहन थाले। कुनै गाउँमा एकजना त्रिलोचन नाम गरेका व्यक्ति थिए। उनको एउटी असल स्वभाव भएकी पत्नी थिइन्। पत्नीको नाम कलावती थियो। ती दुई दम्पतिबीच गहिरो प्रेम थियो। उनीहरूको प्रताप नाम गरेको छोरो पनि थियो। एक दिन विषालु सर्पले टोकेर कलावतीको मृत्यु भयो। आफ्नी प्यारी पत्नीको मृत्युले त्रिलोचनलाई ठुलो चोट पुर्यायो। लामो समयसम्म त्यस घरमा शोक छाइरह्यो। आधा उमेर पनि नगइसकेकाले सबैजसो छिमेकीहरूले त्रिलोचनलाई अर्को विवाह गर्ने सल्लाह दिए। छोरोलाई हेला हुन सक्ने भएकोले पनि उनले अर्को बिहे गर्न मानेन, तर रहँदा बस्दा उनलाई घर गृहस्थी चलाउन गाह्रो पर्न थाल्यो। अनन्त अरूहरूको सल्लाह अनुसार कलावती मरेको करिब 2 वर्षपछि त्रिलोचनले रेवती नाम गरेकी महिलासँग विवाह गरे। विवाहपछिका केही दिन सुखपूर्वक नै बिते। रेवतीको तर्फबाट अर्को छोरो जन्मेपछि पनि प्रतापलाई उनले दुर्व्यवहार गर्न थाले। उनी प्रतापलाई मकैको च्याख्ला र नुन पानी मात्र दिने।
प्रताप सौतिनी आमाको व्यवहार बदलीको देखेर दुखित हुन थाल्यो। उनी पटक पटक त्रिलोचनसँग घरबाट मालसामान र पैसा हराएको उजुरी सुनाउँथे। कहाँ हराउँछ भनेर त्रिलोचन टारिदिन्थे। एक दिन त्रिलोचन जग्गा किन्न भनेर अड्डा जाने तर्खरमा थिए। जग्गा किन्न उनले 5000 रुपियाँको मुठो नै राखेका थिए, तर त्यो पैसा हिँड्ने बेलामा राखेको ठाउँमा पाइएन। उनी दिक्क मान्दै खोज्न थाले। थाहा पाउनुभयो के गर्दो रहेछ सुपुत्रले, यो अर्को काम होइन, उनी चिच्याए। त्रिलोचनले प्रतापलाई बोलाएर पैसा कहाँ राखेको छ भनेर सोधे, तर बिचरो प्रतापलाई केही थाहा थिएन। त्यसै कारण उसले आफूलाई थाहा नभएको कुरा सुनायो। केही बेरपछि रेवतीले प्रतापको सिरानीबाट त्यो रुपियाँको मुठो झिकेर देखाए। प्रतापले नै बदमासी गरेको भन्ने त्रिलोचनलाई लाग्यो। उनले प्रतापलाई बेसरी कुट्न थाले। प्रतापले आफूले नसोचेको कुरा भयो। त्रिलोचनले प्रतापको कपाल समातेर पछारे। उनको हातमा प्रतापको कपाल नै उखेलेर गयो। प्रताप आँगनमा लड्यो। त्रिलोचनले उसलाई लात्तीले हाने। ढुङ्गामा ठोकिएर उसको टाउको पनि फुट्यो। प्रतापका काकाले यो सब दृश्य देखेपछि दौडेर आए र प्रतापलाई सम्हाल्दै चिच्याए, ए दाइ, तपाईँलाई त अब यो प्रताप बोझ भयो है, यसलाई मार्न खोजेको? खुब बचाउने भएका छौ, अहिलेसम्म तिमीले पालिदिएका छौ नि यसलाई, त्यस्तो लागे लगेर पाल्न। रेवतीले उनलाई मुख छोडे। भाउजूको दुर्वचन सुने पनि उनी विचलित भएन। उनले प्रतापलाई आफ्नो घरमा लगेर घाउमा मलमपट्टि गरिदिए अनि पकाई फुलाई खानेकुरा खुवाए। प्रताप केही दिन त्यहीँ बस्यो। प्रतापको काकाको छोराको नाम सुरत थियो। प्रताप सुरतभन्दा केवल 7 दिनले मात्र जेठो थियो। उनीहरू उमेरले 10 वर्ष पुरा गरिसकेका थिए। त्यति बेला अचेल जस्तो गाउँमा विद्या आर्जन गर्ने ठाउँ थिएन। विद्या आर्जन गर्न टाढा टाढा जानु पर्दथ्यो। काकाले सुरत र प्रताप दुवैलाई टाढाको गुरु आश्रममा पठाइदिए। ती दाजुभाइ मेहनतपूर्वक गुरु आश्रममा बसेर अध्ययन गर्न थाले। अचानक सुरत बिरामी भयो। बिरामी परेपछि उसले घर जाने मन गर्यो। गुरुको सल्लाह बमोजिम प्रताप भाइलाई घरमा पुर्याउन गयो। प्रताप, तिमी गएर अध्ययन गर्दै गर, सुरतलाई राम्रै निको भएपछि म ल्याइदिनु हुन्न, काकाले भने। प्रतापलाई पनि काकाको सल्लाह उचित लाग्यो। प्रतापले आफू एक्लै गुरु आश्रममा जान सक्छु भनेपछि काका उसलाई एक्लै पठाउन तयार भए। हिँड्ने बेलामा काकीले 3वटा रोटी पकाएर रुमालमा पोको पारे। बाबु, 2वटा रोटी आफूले खानु, बाँकी एउटा चाहिँ गुरुलाई कोसेली दिनु, काकीले भने। प्रतापले पनि हस् भनेर टाउको हल्लायो। काकाले अलि पर पुऱ्याएर भने, बाबु राम्ररी जाऊ है, बाटो नभुलिकन। प्रतापले टाउको हल्लाएर लुरु लुरु हिँडिरह्यो। अलि पर पुग्नासाथ उसले सौतेनी आमाको छोरो दीपकलाई भेट्यो। उसले दाइ दाइ भनेर बोलायो। निकै लामो समयपछि भेटेकोमा प्रतापले खुसी भएर भाइलाई काकीले दिएको 3 रोटीमध्ये एक रोटी झिकेर दियो र बाटो लाग्यो। जाँदा जाँदा उसले मूल बाटो बिर्स्यो। पूर्व जानुपर्नेमा पश्चिमको बाटो पो लागेछ। ऊ केही बेरपछि त एउटा जङ्गलमा पुग्यो। आफूले बाटो भुलेको कुरा थाहा पायो। त्यति बेलासम्म ऊ भोकले आलस तालस परिसकेको थियो। जे त होस्, अब काकीले दिनुभएको एउटा रोटी खाएर मात्र हिँड्छु, उसले मनमा नै सोच्यो र पानी कहाँ छ भनेर खोज्न थाल्यो। उभिएको नजिकै एउटा सुन्दर तलाउ थियो। ऊ त्यसै तलाउको छेउमा बसेर रोटी झिक्न थाल्यो। त्यत्तिकैमा एकजना कमजोर वृद्ध खोक्दै देखा परे। बाबु, 3 दिनदेखि भोकै छु, दया गरी मलाई केही खान देऊ न, त्यो वृद्धले हात पसारे। प्रतापले एक रोटी त्यो वृद्धलाई दियो। बाबुलाई भगवानले कल्याण गरून् भन्दै ती वृद्ध बाटो लागे। प्रतापसँग एक रोटी मात्र बाँकी थियो। त्यो रोटी गुरुलाई दिनु भनेर काकीले भनेकी थिइन्। कसरी खानु गुरुलाई भनेको कुरा? ऊ बाँकी रोटी रुमालमै बाँधेर जुरुक्क उठ्यो। ठिक त्यसै बेला एउटा सुन्दर गाई पानी पिउन तलाउमा आइन्। पानी पिउनको लागि एउटा काल्नोबाट झर्दा गाई खाडलमा फसिन् र ड्वाँ गरी मद्दत माग्न थालिन्। प्रताप दगुरेर गयो र गाईलाई खाल्टाबाट निकाल्न मद्दत पुर्यायो। गाई ज्यादै खुसी भएर उसलाई एकपटक चाटिन् र पानी खाई जङ्गलतिरै लागिन्। प्रतापले हतारमा रोटी राखेको रुमाल भुइँमा नै छोडेको थियो। अचानक कागले रुमालको रोटी टिपेर उड्यो। प्रताप जिल्ल पर्यो। अनन्त तलाउबाट एक अन्जुली पानी निकालेर पिई बाटो लाग्यो। घाम अस्तायो र झमक्क साँझ पर्यो। उसले जङ्गलको भाग छिचोल्न भ्याएको थिएन। जुनीले रात पनि नभएको र भोकले आलस तालस परेकोले ऊ हिँड्न सकेन। जङ्गलको टुप्पोमा पुगेपछि एउटा सानो चौतारी आयो। ऊ चौतारीको फेदमा थुचुक्क बस्यो। बाघले नै खानु परेको भए पनि खाओस्, अब हिँड्न सक्दिनँ, उसले अटोट गर्यो। त्यति नै बेला तलाउमा उद्धार गरिएकी गाई पनि आइपुगिन् र उनलाई सुँघेर उभिन्। कस्तो अचम्म, गाई पनि उसँगै बसिन्। लो, तिमी पनि यहीँ बस्यौ, ठिकै छ। बाघभालुले मलाई खाए पनि तिमीलाई चाहिँ केही नगरोस्। मेरो पो काका काकी बाहेक आफ्नो भन्ने कोही छैन, तिम्रा त बाछा बाछी होलान्। गाईलाई मुसार्दै प्रतापले भन्यो र गाईकै खुरमुनि टाउको राखेर निदाउन खोज्यो। निन्द्रामा पर्न साथ उसले सपना देख्यो। सपनामा उसकी आमा आइन्।
उसको टाउको सुमसुमाइन र मिठा खानेकुरा दिँदै भनिन्, छोरा, तिमी आमा सधैँ तिम्रो वरिपरि छे, तिमी चिन्ता नगर ल, यो खाजा लिएर राख, भोक लागेपछि खाऊ, म जान्छु। आमा उठे। आमा, मलाई छोडेर नजानुहोस्, तपाईँ अब मलाई छोडेर नजानुहोस्, ऊ चिच्यायो। उसको सपना पनि टुट्यो। घाम झलमल्ल लागिसकेको थियो। उसले गाईलाई खोज्यो, गाई त्यहाँ थिएन। उनको एउटा सुन्दर सिङ भने त्यहीँ थियो। प्रतापले सपनामा सम्झ्यो, कतै ती गाई नै आफ्नी आमा त थिएनन्। उसले अनुमान गर्यो र सिङ गोजीमा राखेर हिँड्यो। जाँदै जाँदा ऊ एउटा सहरको चोकमा पुग्यो। त्यहाँ झ्याली पिट्दै थियो, सुन दुनियाँ सुन, भोलि विदेशको राजा छानिनेछन्। राजा बन्न चाहनेले दौड जित्ने, दौड जित्नेले खोरमा थुनिएको बाघसँग कुस्ती लड्ने, बाघलाई जित्नेले अँधेरी गुफाको राक्षससँग लडेर जित्ने, अनि मात्र सिंहासनमा बसेर राजा बन्न पाइने। आउनुहोस्, ज्यानको माया नगर्नेहरू राजा बन्ने सुनौलो मौका नगुमाउनुहोस्। प्रतापले यी सब कुरा सुन्यो। भोक र प्यासले आलस तालस परेकोले ऊ बाटो छेउमा एउटा घरमा पस्यो र पानी माग्यो। त्यो घर सूचीकारको थियो। सूचीकारका दुई बुढाबुढी थिए। उनीहरू निसन्तान थिए। उनीहरू कपडा सिलाएर जीविका चलाउने गर्दथे। बाबु, हामी सूचीकार हौँ, हाम्रो हातको पानी सबैले खाँदैनन्, तिमी कुन जातका हौ कुन्नी? सूचीकारकी बुढीले भने। म परदेशी हुँ, परदेशीको जात परदेशी बाहेक के हुन्छ, माया गरेर दिनुहोस्। मान्छे जातले भन्दा पनि व्यवहारले उच्च र निच हुन्छ आमा। मलाई असाध्यै प्यास लागेको छ, दिनुहुन्छ भने म पानी पिउँछु, प्रतापले भन्यो। सूचीकार बुढीले पानी दिइन्। उनलाई प्रताप आफ्नो मरेको छोरा जस्तै लाग्यो। उनले प्रतापको विषयमा सोधीखोजी गरिन्। काटीकुटी मेरो बलराम जस्तो रहेछौ। बुढीको आँखाभरि आँसु टल्पलायो। प्रतापले पनि उनलाई आमा भनेर सम्बोधन गर्यो। उनीहरूले प्रतापलाई स्नेहपूर्वक त्यही घरमा राखेर गुन्द्रुक र ढिँडो खुवाए। खाना खाइसकेपछि प्रतापले आफू पनि राजा बन्ने दौडमा जान चाहेको कुरा सुनाए। आमै जानुहुन्न बाबु, कस्ता कस्ता मान्छे नसकेर मरिसके। यहाँ राजा छान्न थालेकै 3 महिना भइसक्यो। दौड जित्ने मान्छे कि बाघसँग मारिन्छ कि राक्षससँग? अहिलेसम्म बाघलाई पछार्ने मात्र एकजना मानिस थिए, तर तिनले पनि राक्षसलाई हराउन सकेनन्, आफै मारे। त्यसकारण नानी, तिमी यस्तो कलिलो मान्छे त्यस्तो कुरामा कसरी जान्छौ? सूचीकार बुढाबुढीले एकै स्वरमा भने। त्यस रात प्रताप त्यही घरमा बस्यो। त्यस साँझ पनि सपनामा आमा देखा परे। बाबु, हिजो साँझ चौतारीमा तिमी आफ्नै आमाको काखमा सुतेका थियौ। त्यो सिङ मैले तिम्रै लागि दिएको हुँ। त्यसमा शक्ति छ, त्यसलाई साथमै राख्नु। राजा बन्ने दौडमा भाग लिन गए हुन्छ, तिमी सफल हुनेछौ, आमाले भने। बाहिर सडकमा बजेको ढोलको आवाजले उभियो। बिहान भइसकेको रहेछ। आमा, म साँच्चै राजा बन्ने दौडमा भाग लिन चाहन्छु, म जित्छु पनि, तपाईँहरू आशीर्वाद दिनुहोस्, प्रतापले भने। उसको कुरा सुनेर बुढाबुढी छक्क परे। तिम्रो इच्छा नै यस्तै छ भने हामी रोक्न त सक्दैनौँ, तर म तिमीलाई एउटा नयाँ कपडा दिएर पठाउँछु, सूचीकार बुढाले भनेर कपडा सिउन थाले। उनले दौडिन सजिलो हुने जाँघिया सिलाएर दिए। प्रताप दौडमा नाम लेखाउनु भयो। सधैँ व्यायाम र अभ्यास गरेका ठुला ठुला तिग्रेहरूको समूहमा एउटा कलिलो 13-14 वर्षको केटो देखेर मानिसहरू छक्क परे। अनाहकमा ज्यान फाल्ने भयो यो केटाले भनेर धेरै त कराए र आत्तिए, तर ऊ आत्तिएन। दौड सुरु भयो। प्रतापले सूचीकारले सिदिएका जाँघिया लगाएर त्यसको गोजीमा आमाले सपनामा दिएको सिङ राखेर दौडिन थाल्यो। सुरु सुरुमा अरूहरू निकै अघि दौडे पनि पछि प्रतापको दौड चम्कियो। ऊ हावाको गतिमा दौड्न थाल्यो। अनन्त सबैलाई जित्यो। सूचीकार दम्पति जोडले चिच्याए, प्रताप, प्रताप, प्रताप। पहिलो परीक्षा पार गरेपछि प्रताप पछिल्ला दुई कठिन परीक्षा बाँकी थिए। भोलिपल्ट बिहान उसको बाघसँग कुस्ती खेल्नुपर्ने थियो। ऊ निर्धक्कसँग सुत्यो। सपनामा आमा आइन् र भनिन्, बाबु, यो तरबार समात, यो दैवी तरबार हो। यो तरबार साथमा भएपछि तिमीलाई कसैले केही गर्न सक्ने छैन। मेरो छोरा, तिमी राजा बन्ने पक्का छ। आमा तरबार दिएर गइन्। प्रताप बिउजियो। आमा साथमा नभए पनि तरबार साथमा थियो। उसले त्यो आकर्षक तरबार हेरेर आमालाई मनमनै धन्यवाद दियो। त्यस दिन करिब मध्याह्नतिर प्रतापलाई एउटा खुल्ला मैदानमा लगियो। त्यसको सामुन्ने खोरमा एउटा अजङ्गको बाघ थुनिएको थियो। त्यो बाघ जोडले गर्जिरहेको थियो। प्रतापसँग भिडन्त हुने भएकोले त्यसलाई खाना पनि दिइएको थिएन। भोकै भएकोले ऊ ज्यादै रिसाएको थियो। सिपाहीहरूले प्रतापलाई बाघ देखाउँदै भने, हेर, यो बाघ खतरनाक छ, तिमीलाई डर लागेको छ भने यो काम परित्याग गर, दौडमा दोस्रो तेस्रा उनीहरू भिड्न आउनेछन्। प्रतापले सिपाहीको कुरा मान्यो। उसले भन्यो, म बाघलाई हराएरै छोड्छु। निर्धारित समयमा खोरको बाघ छोड्यो। बाघ एकै गाँस पार्ने सुरले प्रतापतिर दौड्यो, तर प्रतापले अलिकति पनि धैर्य गुमाएन। ऊ बाघसँग घमासान लडाइँ गर्न थाल्यो। अनन्त प्रतापसँग त्यो बाघको केही लागेन। उसले बाघलाई घाइते बनाएर लडाएर डोरीले बाँधेर खोरभित्र घिसारेर राखिदियो। उसको बहादुरी देखेर मानिसहरू छक्क परे। त्यहाँ उसको जयगान पनि भयो।
बाघलाई जितेपछि उसले आकाशतिर आफ्नी आमालाई धन्यवाद दियो। बाहिर आएपछि सूचीकार दम्पतिलाई नमस्कार गर्यो। सूचीकार दम्पति खुसीले पागल समान बने। बाघलाई समेत जितेको प्रतापको विषयमा नगरमा थरी थरीका टिप्पणी हुन थाले। केटो बहादुर रहेछ, अब यसले राक्षसलाई पनि जित्छ, बिचरो अब राक्षसको हातबाट मारिने भयो आदि आदि। बाघसँग भिडन्त भएको अर्को दिन सहरमा झ्याली पिट्यो। आज प्रताप राजा भएर सिंहासनमा बस्दैछन्। अब राक्षसले राजासँग आत्मसमर्पण गर्नुपर्छ। ठुलो ठुलो स्वरले कराएको आवाज सहरको छेउको अँधेरी गुफामा बसेको राक्षसले सुन्यो र बेसरी रिसायो। दरबारको प्राङ्गणमा राजा प्रतापको अभिषेक गर्न लागि थियो। राक्षस हातमा कुडा लिएर गर्जना गर्दै खडा भयो। त्यो राक्षस पहाड जस्तो भीमकाय थियो। यो राज्यमा अँधेरी रहन्जेल अरू केही राजा हुन सक्दैन। कुन फुच्चालाई कालले बोलाएको छ, आइज मेरो सामु। राक्षस गर्जियो। राक्षसको गर्जना सुनेर प्रताप पनि तरबार बोकेर सामुन्ने उभियो र उसलाई कराउँदै भन्यो, आइज, आजबाट यो राज्यमा राक्षसको राज समाप्त हुँदैछ। त्यहाँ प्रताप र राक्षस बीचमा घमासान लडाइँ भयो। राक्षसको सामुन्ने बालक प्रताप हात्तीको सामु कमेरो जस्तै देखियो। ऊ हाँस्दा आगो बल्थ्यो र गर्जना गर्दा चट्याङ परे झैँ हुन्थ्यो। बिचरो बालक अब मर्ने भयो। युद्ध हेर्नेहरूले निराशा व्यक्त गरे। प्रतापले सिङ फुकेर राक्षसलाई आफू जत्रै बनायो। त्यसपछि उसको तिलस्मी तरवारले प्रहार गर्न थाल्यो। प्रतापको सामुन्ने टिक्न नसकेर राक्षसले आकाश मार्गमा बसेर माया युद्ध गर्न थाल्यो। प्रतापले सिङ फुक्यो, राक्षस जमिनमा आइपुग्यो। प्रतापले एकैछिनमा राक्षसलाई तरवार प्रहार गरेर जमिनमा ढाडिदियो। राक्षस जमिनमा पछाडिँदा ठुलो आवाज आयो। सबैले महाराज प्रतापको जय भनेर नारा लगाए। युद्ध जित्नासाथ प्रतापले आकाशतिर फर्केर आफ्नी आमालाई धन्यवाद दियो। हे माता, तपाईँलाई कोटी कोटी प्रणाम। बगैँचाको एउटा ओखरको हाँगामा बसेको चरो पङ्ख फडफडाउँदै उठ्यो। त्यसपछि प्रतापले सूचिका दम्पतिलाई गएर खुसीले आलिङ्गन गर्यो। मलाई यहाँसम्म ल्याइ पुर्याउनुमा तपाईँहरूको ठुलो भूमिका छ, प्रतापले भन्यो। आफू सिंहासनमा बसेपछि राजा प्रताप आफ्ना काका, काकी, सुरत र बाआमालाई खोजी गर्न घोडा चढेर आफ्नो गाउँतिर गयो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, कथा भन्ने बेलामा खुरुरु मुखमा होला।
एका देशमा समुद्र नजिकको एउटा गाउँमा सोनु र ज्ञानु नाम गरेका दुई दाजुभाइ थिए। उनीहरू छुट्टा छुट्टै आफ्नो घरजम गरेर बसेका थिए। दाइ सोनु गाउँको धनी मानी व्यक्ति थिए भने भाइ ज्ञानु गरिब थियो। भाइलाई बिहान बेलुकाको छाक टार्न पनि धौ धौ थियो। तिहार आयो, गाउँभरि झिलिमिली र रमाइलो छाएको थियो। छर छिमेकमा मिठा मिठा परिकारहरू बन्दै थिए। दाई सोनुको घरबाट पनि विभिन्न प्रकारका हर हर मिठो बास्ना आइरहेको थियो, तर भाइ ज्ञानुको घरमा केही थिएन। उसकी श्रीमती र एउटा छोरी भोकै थिए। चाडपर्वको बेलामा पनि आफ्नो परिवारलाई केही मिठो मसिनो खुवाउन नपाउँदा ज्ञानु एकदमै दुखी भइरहेको थियो। उसले सोच्यो कि दाईसँग केही पैसा सापटी माग्छु, त्यसबाट पिठो, चिनी र तेल लिएर आउँछु अनि सेल पकाएर श्रीमती र छोरीसँग तिहार मनाउँछु। यही मनसायले ऊ दाईको घरतिर लम्क्यो। दाईको घर दियो र बत्तीले झिलमिली थियो। ज्ञानुले बाहिरबाटै दाईलाई बोलायो। दाई ढोका खोलेर बाहिर निस्क्यो र भन्यो, के भयो, किन यसरी कराइराखेको हँ? ज्ञानुले भन्यो, आज तिहारको दिन, गाउँभरि झिलिमिली र मिठा मिठा परिकारहरू बन्दैछन्, तर मेरो घरमा केही छैन, त्यसैले अलिकति पैसा सापाट माग्न आएको दाई। दाई सोनु कन्जुस र निर्दयी थियो। भाइको कुरा सुनेर सोनुले भन्यो, मसँग पैसै छैन, कहाँ ल्याएर दिनु, त यहाँबाट गइहाल। दाईको यस्तो कठोर वचन सुनेर भाइ निराश हुँदै घरतिर फर्क्यो। बीच बाटोमा पुगेर एक रुखमुनि बसी ज्ञानु रुँदै थियो। त्यही बेला एउटा बुढो मानिस पनि लट्ठी टेक्दै एउटा बाकस बोकेर त्यही बाटो आउँदै थियो। त्यो बुढो मानिसले ज्ञानु रुँदै गरेको देखेर ऊ नजिकै गयो र सोध्यो, बाबु, ए बाबु, यस्तो चाडपर्वको बेलामा पनि तिमी यहाँ किन एक्लै रुँदै बसेको हँ? के भयो तिमीलाई? ज्ञानुले मलिन स्वरमा जवाब दियो, म गरिब छु, मेरो श्रीमती र छोरी भोकै छन्, त्यसैले आफ्नो दाईसँग पैसा सापट माग्न गएको थिएँ, तर उहाँले मलाई सहयोग गर्नु भएन। ऊ झन् रोयो। ज्ञानुको कुरा सुनेर त्यो बुढो मानिस भन्यो, तिमी चिन्ता नगर, मेरो यो बाकस तिमीले मेरो घरसम्म पुर्याइदियो भने म तिमीलाई सहयोग गर्नेछु। बुढाको कुरा सुनेर ज्ञानु खुसी भयो। ऊ जुरुक्क उठी बाकस बोक्यो र बुढाको पछि पछि लाग्यो। आधा घन्टा जति हिँडेपछि बुढोको घर आइपुग्यो र ज्ञानुले पिँढीमा बाकस राखिदियो। बुढाले बाकस खोलेर तीनवटा मालपुवा झिकेर ज्ञानुलाई दिँदै भन्यो, यो तीनवटा मालपुवा लिएर तिमी जङ्गलमा जाऊ। केही पर पुगेपछि एउटा ओडार भेटिनेछ, त्यो ओडारभित्र पस्नु, त्यहाँ तीनजना पुड्का मानिसहरू बसिरहेका छन्।
तिनीहरू मालपुवा भनेपछि हुरुक्कै हुन्छन्। जब तिनीहरूले तिमीसँग मालपुवा माग्छन् त्यसको बदलामा जे मागे त्यही दिन्छौँ भन्छन्। अब तिमीले एउटा जाँतो माग्नु। यति भनेर त्यो बुढो मानिसले घरभित्र पस्यो। ज्ञानुलाई बुढाको कुरा सुनेर अचम्म लाग्यो। उसले सोचेको थियो त्यो बुढा मानिसले केही पैसा दिनेछन्, तर त्यस्तो भएन। ऊ मालपुवा लिएर जङ्गलतर्फ लाग्यो। नभन्दै बुढाले भनेअनुसार केही पर एउटा ओडार भेट्यो। ऊ ओडारभित्र पस्यो। त्यहाँ तीनजना पुड्का मानिसहरू बसिरहेका थिए। ज्ञानुको हातमा मालपुवा देखेर उनीहरू खुसी भए। तीमध्ये पहिलोले भन्यो, त्यो मालपुवा हामीलाई देऊ। दोस्रोले भने फेरि, त्यो मालपुवा हामीलाई दियो भने तिमीले जे माग्छौ त्यही दिन्छौ। त्यो सुनेर ज्ञानुले मलाई एउटा जाँतो देऊ भनेर माग्यो। तेस्रो पुड्कोले जाँतो दिँदै भन्यो, यो एक साधारण जाँतो होइन, यसलाई एकचोटि घुमाएर जे माग्यो त्यही दिन्छ, तर आफ्नो माग पुरा भइसकेपछि यसलाई एउटा रातो कपडाले छोपिदिनु। यो सुनेर ज्ञानु खुसीले गदगद हुँदै जाँतो बोकेर घरतिर लाग्यो। केही समयपछि घर आइपुग्यो। ज्ञानु हतार हतार घरभित्र पस्यो। श्रीमतीलाई एउटा कपडा ओछ्याउन लगायो र जाँतो राख्यो अनि छोरीलाई रातो रुमाल ल्याउन लगायो। ज्ञानुले जाँतो एकचोटि घुमाएर भन्यो, चिनी दे जाँतो। ज्ञानुले यति भन्न साथ जाँतोबाट चिनी निस्किन थाल्यो। यो देखेर उसकी श्रीमती र छोरी अचम्मित परे। एकैछिनमा चिनीको थुप्रो लाग्यो। ज्ञानुले छिटो छिटो रातो रुमालले जाँतो छोपिदियो। त्यसपछि चिनी आउन बन्द भयो। फेरि ज्ञानुले रातो रुमाल झिक्यो र घुमाएर भन्यो, पिठो दे जाँतो। जाँतोले फेरि पिठोको ढिस्को लगाउन सुरु गर्यो। पिठो चाहिए भन्दा बढी हुन थालेपछि ज्ञानुले रातो रुमालले जाँतोलाई छोपिदियो। यसरी विभिन्न खाद्यान्नहरू मागेर त्यसबाट विभिन्न परिकारहरू बनाएर ज्ञानुको परिवारले पनि रमाइलोसँग तिहार मनायो। भोलिपल्ट बिहान भएपछि फेरि जाँतो घुमाउँदै ज्ञानुले चामल, दाल, नुन, बेसार आदि सामानहरू मागेर बजारमा लगेर बेच्यो। यसरी बिस्तारै ऊ गाउँको सबैभन्दा धनी व्यक्ति हुन गयो। उसको आलिशान महल, धन सम्पत्ति देखेर दाइ सोनु छक्क पर्यो। सोनुले सोच्यो, अस्तिसम्म ज्ञानुलाई बिहान बेलुकाको छाक टार्न धौधौ थियो, तर आज अचानक कसरी यस्तो धनी हुन पुग्यो। उसलाई भाइ धनी हुनुको रहस्य जान्न मन लाग्यो र एक रात ऊ भाइको घरमा लुसुक्क पस्यो। त्यही बेला भाइ ज्ञानु जाँतो घुमाउँदै विभिन्न खाद्यान्नहरू माग्दै थियो। ऊ देखेर सोनु तीन छक्क परेर आफ्नो घर फर्कियो। सोनुलाई रातभरि निद्रा लागेन। उसको मनमा लोभ लालच जाग्यो र त्यो जाँतो चोर्ने विचार गर्यो। भोलिपल्ट बिहान हुने बित्तिकै ऊ भाइको घरमा गयो। त्यस बखत भाइ घरमा थिएन। उसकी श्रीमती खाना बनाउन र छोरी खेल्नमा व्यस्त थिइन्। त्यही मौका छोपेर उसले सुटुक्क जाँतो चोर्यो र खुसी हुँदै आफ्नो घरतिर लाग्यो। उसले सोच्यो कि यो जाँतोले गर्दा मेरो त्यस्तो गरिब भाइ आज यति धेरै धनी भयो। अब म पनि यो जाँतो अनि आफ्नो श्रीमती र छोरालाई मात्र लिएर सबै धन सम्पत्ति छोडेर समुद्र बीचको टापुमा गएर सुखसँग जीवन बिताउनेछु। घर पुग्नासाथ श्रीमती र छोरालाई लिएर ऊ समुद्र नजिक गयो। त्यहाँ एउटा डुङ्गा किनेर जाँतो राख्यो अनि श्रीमती र छोरालाई पनि बस्न लगाए। आफूले डुङ्गा चलाउँदै टापुतिर लाग्यो। यो देखेर उसकी श्रीमतीले छक्क पर्दै सोधिन्, होइन के भयो तपाईँलाई, त्यत्रो घर सम्पत्ति छोडेर जाबो यो जाँतो मात्र लिएर कहाँ हिँडेको? आफ्नो श्रीमतीको कौतूहलता मेटाउन उसले जाँतोलाई एक फन्को घुमाए र भन्यो, नुन दे जाँतो। यति भन्नासाथ जाँतोबाट नुन निस्किन थाल्यो। त्यो दृश्यले उसकी श्रीमती र छोरा छक्क परे। सोनुलाई जाँतोसँग सामान माग्ने तरिका त थाहा थियो, तर बन्द गर्ने तरिका भने थाहा थिएन। जाँतोबाट नुन निस्किएको निस्कै गर्न थाल्यो। केही बेरमै नुनले सबैलाई छोपेर ढुङ्गा नै बनाइदियो। भनिन्छ त्यो जाँतो अहिले पनि समुद्रभित्रै घुमिरहेको छ, त्यसैले समुद्रको पानी नुनिलो भएको हो। कुनै समयमा किराँतीहरूका राजा मौना रहेछन्। उनका मन्त्री थेगिम अत्यन्त इमान्दार र योद्धा रहेछन्। एक दिन मौना आफ्नो मन्त्री थेगिमलाई लिएर परदेश घुम्न निस्केछन्। दाङ सिंहको भन्ज्याङ पार गरी कुइभिरको बाटो हिँडिरहेको बेला कुइभिरको अग्लो थाप्लोबाट उनले मकवानपुरे राजा सेनको राजधानी देखेछन्। उनले मन्त्रीलाई सोधेछन्, अहो, त्यस्तो रमाइलो ठाउँको राजा को होला? त्यस ठाउँमा गएर घुम्न र हेर्न पाइएला कि नपाइएला? थेङ्गिमले भनेछन्, त्यो ठाउँको राजा सेन हुन्। तिनका सेनापतिको नाउँ निशान हो। उनको एउटा अत्यन्त ठुलो अनि बहादुर आज्ञाकारी भालु पनि छ। कसैसित युद्ध गर्नु पर्यो भने निशानले पहिले आफ्नो भालु पठाउँछन्। त्यस भालुलाई जसले हराउँछ उसैसित निशान लड्दछन्। तर आजसम्म त्यस भालुलाई जित्ने कुनै बहादुर निस्केको छैन। अनि जसरी भए पनि सेनको राजधानीमा पछि निशानको र उनको भालुको तागत बुझ्ने सल्लाह गरी दुवै त्यतैतिर लागेछन्। दुवैजना आफ्नो भेष बदलेर मुर्चुङ्गा र बिनायो बजाउँदै मगन्ते चालले सेनको राजधानीमा पसेछन्।
उनीहरू राजधानीमा घर घरमा पसी त्यहाँको चालचलन बुझ्दै रमिता हेर्दै गएछन्। मुर्चुङ्गा र विनाय बजाउन अत्यन्तै सिपालु दुईजना मगन्तीहरू आएको हल्ला सारा राजधानीमा फैलिएछ। एक दिन निशानले दुवैलाई मुर्चुङ्गा र विनाय बजाउन सुनाउन भनी बोलाएछन्। मौना र थेङ्गिम मौका किन गुमाउँथे? एक दिन मन्त्रीको निमन्त्रणा गई मुर्चुङ्गा र विनाय सुनाएर मन्त्रीलाई दङ्ग पारेर उनीहरू फर्केछन्। निशानले राजा समक्ष गई दुईजनाको मुर्चुङ्गा र विनाय बजाउने सिपको तारिफ गरेछन्। राजाले पनि सुन्ने मनसाय प्रकट गरेकाले दुवै राजाको बैठकमा बोलाइएछन्। राजासित पनि भेट हुने मौका बुझी दुवैजना गएछन्। विनाय र मुर्चुङ्गा बजाएको सुन्न भनी राजाकी छोरी फुलमती रानीको साथमा बैठकमा आएर बसेछन्। फुलमतीको रूप र जोबनदेखि राजा मौना अत्यन्तै मुग्ध भएछन्। उनले राजकुमारीको आँखाबाट आँसु नखुसुन्जेल विनाय बजाएछन्। थेङ्गिमले पनि मुर्चुङ्गा खुबै राम्रोसित बजाइदिएछन्। उनले आफ्नो राजाको मन राजकुमारीको रूप देखेर पग्लेको भन्ने बुझेछन्। यसरी राजा रानी र राजकुमारलाई आफ्नो विनाय र मुर्चुङ्गाले मुग्ध पारी उनीहरू आफ्नो डेरामा फर्केछन्। राजाले मन्त्री थेगिमलाई फुलमतीसित आफ्नो बिहे हुन नसके जोगी भएर जीवन बिताउँछु भनेछन्। थेगिमले यो बिरानो मुलुकमा आएर यसरी मन बिगार्न थाल्यो भने ज्यान जोगाउन मुस्किल पर्छ भनी राजालाई सम्झाएछन्। तर राजाले नमानेकाले मन्त्रीले भएको त मेरो सास रहन्जेल सक्दो मद्दत गर्नेछु भनेछन्। भोलिपल्ट बिहान उज्यालो हुनासाथ मौना एउटा मन्दिरतिर लागेछन्। मन्त्री भने एकान्त ठाउँको एउटा बगैँचानिर गई फुलमतीलाई कसरी उम्काउन सकिएला भन्ने कुरामा मन खेलाएर बसेछन्। त्यसरी बसिरहेको बेला साथमा धेरै सङ्गिनीहरू लिएर फुलमती बिहानको स्वच्छ हावा खान भनी त्यही बगैँचामा पसेछन्। अनि उनले आफ्नी सबैभन्दा विश्वासिनी सङ्गिनीसित हिजो राति बिनायो र मुर्चुङ्गा बजाउने मानिसहरू कहाँबाट आएका होलान्? दुवैजना अत्यन्त सुन्दर र बहादुर जस्ता लाग्थे सङ्गिनी। यिनीहरूको हाल राम्ररी बुझ्ने मन छ, कसरी जान्ने होला भनेर कुरा गरेछन्। पल्लापट्टि छेउमा लुकेर बसेका थेङ्गिम सबै कुरा सुनेछन्। यसरी राजकुमारीको मनसाय बुझी उनी डेरामा फर्केछन्। मौनाले पनि मन्दिरमा गएर राजकुमारीको पूजा गर्न जाने नजाने र उनीसित भेट गर्न सक्ने नसक्ने सुराग लगाएछन्। आफूले फुलमतीको कुरा बुझेको खबर राजालाई सुनाए। अब के गर्नु पर्ला भने दुवैले अक्कल खियाउन थालेछन्। यही मौकामा राजकुमारीकी सङ्गिनी आएर भरे पनि विनाय सुनाउन आउनुहोला, राजकुमारीबाट आज्ञा भएको छ भनिछ। तिमीहरू कहाँबाट आएका हौ, नाम क्या हो भनेर पनि उसले सोधिछ। उनीहरूले हाम्रो कुनै ठाउँ छैन, जता पाए त्यतै हिँड्छौँ, जे पायो त्यही खान्छौँ र कुनै खास नाम पनि छैन हाम्रो भनेर उसलाई पठाइदिएछन्। अनि उनीहरू बोलाएअनुसार बेलुका राजकुमारी कहाँ गएछन् अनि बिनायो र मुर्चुङ्गा बजाएर राजकुमारीबाट काठको एउटा सानो कन्तुर बक्सिसको रूपमा पाएर फर्केछन्। डेरामा आएर काठको कन्तुर खोलेर हेर्दा त एउटा पात भएको कमलको फुल रहेछ। त्यो पातमा दरबारको उत्तरपट्टिको मूल ढोकाको नक्सा लेखिएको रहेछ। राजालाई थेङ्गिमले पातमा भएको नक्साको अर्थ पक्कै पनि उत्तरतिरको मूल ढोकाको बाटो गरी भित्र पस्नु हो भन्ने बताएछन्। भोलिपल्ट उत्तरतिरको ढोकाबाट दुवैजना भित्र पसेछन्। अलिकति अगाडि गएपछि त्यो बाटो ठुलो घरको चोकमा पुगेर टुङ्गिएछ। उनीहरू यताउति हेर्दा हेर्दै त्यस घरको एउटा ढोका खुलेछ र त्यहाँबाट एउटा तरुनी आएर थेङ्गिमको हातमा एउटा सुकेको चाङ्गेको फुल राखिदिएछ। त्यो फुल हातमा पर्नासाथ मौनालाई त्यसै चोकमा छोडेर थेङ्गिम ढोका बाहिर आएर रुखमुनि बसी मुर्चुङ्गा बजाउन थालेछन्। उता मौना भने हातमा फुल पर्नासाथ थेङ्गिम बाहिर निस्केको देखि रहस्य नबुझी जिल्ल परी बसेछन्। त्यो फुल दिने तरुनी चुपचाप ढोका बन्द गरेर आफ्नो बाटो लागेछ। त्यो केटी फर्कनासाथ अर्की एउटी तरुनी ठिटी निस्किन्छ र राजाको हात समातेर भित्र लगिछ। राजा उसको पछि पछि खुरु खुरु गएछन्। एकछिनमै त्यसले राजालाई एउटा झलमल्ल परेको कोठामा पुर्याएछ। त्यस ठाउँमा वरिपरि केटीहरू लिएर राजकुमारी फुलमती बसिरहेकी रहेछन्। मौना त्यहाँ पुग्नासाथ फुलमतीसित बसेका सबै तरुनी ठिटीहरू एक एक गरी उठेर हिँडेछन्। अब त्यहाँ मौना र राजकुमारी बाहेक अरू कोही भएनछन्। राजकुमारीको बस्नु भन्ने इसारा पाएकाले मौना बसेछन्। मौनालाई फुलमतीले तिम्रो रूप राजाको जस्तो देखिन्छ, तिम्रो छाती र पाखुरा कुनै लडाकु वीरका जस्तै लाग्छन्, तिमी को हौ, सबै कुरा साँचो भन भनिछन्। मौनाले पनि समय विचार गरी सबै कुरा भन्ने विचार गरे र मेरो राज्य किराँत प्रदेश हो, म त्यहाँको राजा हुँ, मेरा साथी मेरा मन्त्री हुन्, उनको नाउँ थेङ्गिम हो। हामी दुवैजना देश विदेशको रमाइलो हेर्न र बुझ्न दाङसिङ भन्ज्याङ काटेर कुइभिरको बाटो गरी आउँदा यो ठाउँ हेर्न मन भएकोले मुर्चुङ्गा र विनाय बजाउने भएर पसेका हौँ भनी सबै कुरा सुनाएछन्।
सुनेपछि राजकुमारले निर्धक्कसित आफ्नो माया र प्रीति प्रकट गरेछन्। एकाएक राजकुमारी फुलमती सहितसँग आफ्नी भएकीले मौना दङ्ग परेछन्। रात धेरै बितिसकेपछि राजालाई बिदा गरी फुलमती आफ्नो खोपीभित्र पसेछन्। त्यत्तिका बेरसम्म पर्खिबसेका थेङ्गिमले बल्ल मौना आएको देखेछन्। डेरामा आई दुवैले कुरा गरेछन्। अब राजा दिनका दिन राजकुमारीसित भेट गर्न जान थालेछन्। यसरी महिनौ बितिसकेपछि राजकुमारीको जीवन ज्योति मलिलो हुँदै गएछ। यस्तो देखेर आफ्नै छोरीमाथि राजा र रानीको शङ्का जागेछ। यसको यथार्थ पत्ता लगाउन राजाले निशानलाई हुकुम गरेछन्। राजाको हुकुम मुताबिक निशानले चारैतिर सुराकी राखेछन् र आफू पनि राति राति घुम्ने थालेछन्। यो कुरा फुलमतीले चाल पाइछन्। त्यसैले अबदेखि मौनालाई दरबारभित्र नआउने सल्लाह दिन्छन् र कहिलेकाहीँ भेट गर्न एउटा गुप्त ठाउँ उनले बताएछन्। यस्तो असजिलो परेको थाहा पाई मौनाले फुलमतीलाई भगाएर लैजाने विचार गरेछन्। यसका निमित्त मौनाले आफ्ना मन्त्रीलाई भनेछन्, तिमी छिटो आफ्नो देशमा जाऊ र हाम्रा बहादुर सेनापति आङलावाहाङ, कुन्दुवाहाङ, अङदेवा र हकफेराहरूलाई बोलाएर ल्याऊ। साथमा हाम्रो हात हतियार पनि लिएर आऊ अनि यो देशदेखि ठिक बाहिर पूर्वतिरको जङ्गलमा सबैजना लुकेर बस्नु। म फुलमतीलाई लिएर त्यसै ठाउँमा आइपुग्नेछु। थेङ्गिम सबै कुराको बन्दोबस्त मिलाउन घरतिर हिँडेछन्। उता निशानले एक एक कुरा पत्ता लगाउन खोज्दा पनि केही सिप नलागेकोले अब राजकुमारीसित माया मोह लाउने मान्छे त्यही बिनाय बजाउनु त होइन भन्ने अड्कल काटेछन्। उनले मौना बस्ने ठाउँ खोज्न थालेछन् र केही दिनमा पत्ता पनि लगाएछन्। एक दिन मौना डेरामा नभएको बेला निशानले दसी फेला पार्न भित्र पसेर एक एक माल केलाएर हेर्न थालेछन्। संयोगवश त्यही काठको सानो कन्तुर उनले भेट्टाएछन्। त्यसपछि उनले विचार गर्छन्, यो बिनाय बजाउने मान्छे साधारण मङ्गते होइन, यो एउटा सुरै मान्छे हो। उनले यही कुरा राजालाई गएर सुनाएछन्। राजाले राजकुमारीलाई बोलाउन पठाएछन्, तर राजकुमारीको पत्तो लागेनछ। हल्ला खल्ला गरी राजाले आफ्ना हुद्दा र सिपाहीहरूलाई राजकुमारीलाई समात्न चारैतिर कुदाएछन्। निशानले पनि आफ्नो विशाल त्रिशूल हातमा लिएर भालुलाई जसरी भए पनि त्यो बिनायो बजाउने र राजकुमारलाई पक्रेर यहाँ हाजिर गर भन्ने आज्ञा दिएछन्। आफ्नो छोरी मामुली बिनाय बजाउनेसित भागेको देखेर राजा रानी दुवै ज्यादै दुखी भएछन्। राजाले भनेअनुसार काम गरी थेङ्गिम भनेकै जङ्गलको छेउमा आइबसेछन्। मौना फुलमतीलाई र त्यो ठाउँमा पुग्न साथ विशाल शक्ति भएको डरलाग्दो भालु पनि गन्ध सुँग्दै त्यो ठाउँमा आइपुगेछ। भालु सबैसित फुर्ती साथ लड्न थालेछ। फुलमतीलाई एक ठाउँमा लुकाई पाँचजनाले भालुमाथि प्रहार गर्न थालेछन्। त्यहाँका रुख पात झार जङ्गल सबै माडिन थालेछन्। भालु गर्जेको आवाज पहिल्याउँदै निशान र उनका हुद्दा सिपाहीहरू त्यसैतिर लागेछन्। निशान पुग्नुभन्दा पहिले नै भालुको टाउकोमा थेगिमले पत्थर प्रहार गरी भिरबाट लडाएर पल्टाइदिएछन्। त्यहाँबाट फुलमतीलाई लिएर उनीहरू भागेछन्। आफ्नो ज्यान जान लागेको बेला भालुले पन्जा भिरको भित्तामा पछार्दा त्यहाँ भित्ता भत्केर पानीको मूलै फुटेछ। त्यो मूलबाट बगेको पानी कहिल्यै नसुक्ने भई खोलो बग्न थालेछ र त्यस खोलोलाई मानिसहरूले भालु खोलो भनेर नामाङ्करण गरेछन्। भालुको आवाज आएको ठाउँमा निशान पुग्दा आफ्नो त्यस्तो शक्तिशाली भालुलाई मारी शत्रुहरू भागेको उनले चाल पाएछन्। रिसले आकुल भएर उनी बदला नलिई नछाड्ने भनी बाटो पहिल्याउँदै गएछन्। उता मौना चार बलिया योद्धा र फुलमतीलाई लिएर अग्लो डाँडामा पुगी विश्राम लिन थालेछन्। त्यस्तो मौकामा निशानले चारैतिरबाट आक्रमण गरी मौना र फुलमतीलाई कैद गरेछन्। एकाएक राजा कैद भएको चाल पाई थेङ्गिम आफ्ना तीनजना साथीसहित निशानसित युद्ध गर्न थालेछन्। निशानले त्रिशूल प्रहारले तिनैजना सेनापतिहरू छाती फुटेर मरेछन्। यस्तो आपत्ति परेकोदेखि थेङ्गिमले आफ्नो दाहिने खोकिलामा लुकाएर राखेको मलिङ्गो निकालेछन्। उनका पिताले आपत्तिकालमा आफू बच्ने कुनै उपाय भएन भने यो मालिङ्गोको चुइँको निकाली सातपल्ट घुमाएर बजाउनु र आफ्ना देशका सिद्ध देवतालाई नमस्कार गर्नु भनी अराएका रहेछन्। त्यो सम्झना हुनसाथ थेगिमले त्यसै गरेछन्। शत्रुलाई बन्दी बनाई थेङ्गिम बाहेक सबैलाई मारे। थेगिमको छातीमा पनि त्रिशूल हान्न आँटेको बेलामा एउटा डरलाग्दो आवाज कानमा पर्दा निशान अल्मलिएछन्। उनले वरपरतिर आँखा घुमाउँदा त एउटा डरलाग्दो अनुहार भएको, कम्मरमा ढाल र तरवार झुन्ड्याएको, हातमा त्रिशूल लिएको मानिस उभिएको देखेछन्। निशानले यो शत्रु सहायक हो भन्ने बुझी सिद्धका छातीमा आफ्नो त्रिशूल प्रहार गरेछन्। त्यसै मौकामा सिद्धले पनि निशानको छातीमा त्रिशूल प्रहार गरी निशानलाई जमिनमा लडाएछन्। यसरी निशान लडेपछि उनीसित भएका सारा फौजहरू भाग्न थालेका बेलामा सिद्धले तिमीहरू ढुङ्गा बने भनेर कराएछन्। अनि त्यहाँका सबै हुद्दा सिपाहीहरू त्यही डाँडाको भिरमा ढुङ्गा स्वरूप भएर जस्ताको तस्तै खडा भएछन्। निशानको पनि त्यसै ठाउँमा मृत्यु भएछ अनि सो ठाउँलाई सबैले निशान डाँडो भनेर नामाङ्करण गरेछन्।
यसरी सिद्धले मौनालाई र फुलमतीसहित थेङ्गिमलाई पनि लिएर आफ्नो देशमा पुर्याएछन्। अनि मौनाको घरबार देखिन थालेपछि एउटा राम्रो र अग्लो चौर भएको डाँडामा सिद्ध लोप भएछन्। अनि त्यस ठाउँमा राजा, मौना र मन्त्री थेगिमले एउटा चौतारो बनाए। त्यसमाथि खस्रु, बाँझ, चाप, गुराँस, चिलाउने र बरपिपल रोपी त्यस ठाउँलाई सिद्धथाम भनी नाम राखेछन्। यसरी मौनाले निशानलाई मारी सारा हुद्दा सिपाहीलाई समेत पत्थर बनाई गएकाले सेन राजा र रानी पनि त्यसै ठाउँमा गई आफ्नो सुनको खाटमा गए। त्यही ठाउँमा खाट बिछ्याई त्यसमाथि सुती शिलारूप भएछन्। निशानका छोरा आफ्नो देशमा यस्तो अनर्थ भएको देखेर मौना र थेङ्गिमसित बदला लिने विचारले आफ्नो भेष बदलेर मौनाको देशतिर लागेका छन्। उनले कुइभिरमा पुगेर एकपल्ट आफ्नो देशतिर फर्किएछन्। आफ्ना राजा सेन अनि बाबु निशानको समेत त्यो गति भएको सम्झी उनी रोएछन्। दाङसिङ डाँडाको भन्ज्याङ पार गरी उनले मौना राजाको देशमा प्रवेश गरेछन्। एक दिन मन्त्री थेङ्गिमलाई उनले म ज्यादै गरिब मान्छे छु, इमान्दारी साथ काम गर्नेछु, लडाकु र बलियो पनि छु भनेछन् र त्यही द्वारेको काम गर्न थालेछन्। त्यसपछि उनी राजा मौना र मन्त्री थेङ्गिमलाई समेत विश्वास पारी बैठकै भई काम गर्न थालेछन्। निशानका छोराले एक दिन मन्त्री थेङ्गिम र राजा मौना बैठकमा बसी दुवैजना मात्र कुरा गरिरहेको मौका पारी दुवैलाई तरवारले काटी मारेछन् र आफू भागेछन्। फुलमतीले मन्त्रीसहित राजाको देवसान भएको देखि आफू पनि मलको रूपमा झुन्डेर आत्महत्या गरेछन्। अनि मन्त्रीका रगतले एउटा ठुलो ताप उत्पन्न भएछ। राजाको रगतको एउटा हल्को रातो रङ भएको खोला त्यही ठाउँबाट उत्पन्न भएछ र घुमी घुमी बग्न थालेछ। अनि फुलमतीले आत्महत्या गरेको ठाउँबाट हल्का निलो रङको नदी उत्पन्न भएछ। धेरै ठाउँमा घुम्दै आखिरमा दुवै एकै ठाउँमा सङ्गम भएछ अनि त्यो दुवै नदीको नाम राजा रानी भएछ। कुनै ठाउँमा विलास नाम गरेको एउटा केटो थियो। त्यो केटो 5 वर्षको हुँदा उसकी आमा बेपत्ता भई। आमा बेपत्ता भएको केही महिनापछि उसका बाबुले अर्को श्रीमती ल्याए। आमा हराएपछि उसको हेरविचार उसको हजुरआमाले गरिन्। तर दुर्भाग्यवश आमा बेपत्ता भएको 1.5 वर्ष नबित्दै हजुरआमाको मृत्यु भयो। आफूलाई माया गर्ने एकमात्र हजुरआमाको पनि मृत्यु भएपछि विलास असाध्यै दुखी भयो। ऊ कैयौँ दिनसम्म रोएर बस्यो, तर के गर्ने, ऊ जति रोए पनि उसकी हजुरआमा फर्किन। हजुरआमा बितेको 1 वर्ष जति त उसलाई उसकी सौतेनी आमाले पनि राम्रै गरिन्। उनको आफ्नै छोरा जन्मेपछि भने विलासलाई हेला गर्न थालिन्। उनी विलासलाई समयमा खान दिन्नथिन्। सबैले खाएर बाँकी रहेको जुठो पुरो उसको भागमा बस्थ्यो। खाना खाएपछि सारा भाँडा सफा गर्ने जिम्मेवारी पनि उसकै हुन्थ्यो। सौतेनी आमाले अत्याचार गर्दा पनि बाबुले वास्तै गर्दैनथे। विलासलाई उसकी सौतेनी आमा जहिले पनि अलच्छिनी भनेर गाली गर्थिन्। एक दिन सानो भाइलाई कमिलाले टोकेको न्युमा उसलाई सौतेनी आमाले बेसरी पिटिन्। त्यस दिन उसलाई बाबुले बचाउन खोजे, तर उनको केही लागेन। सौतेनी आमाले लौरो नभाँचुन्जेलसम्म कुटिन्। त्यस दिन उसले घर छोडेर जान खोजेको थियो, तर बाबुले माया गरेर नजान भनेपछि रोकियो। पछिल्ला दिनहरूमा पनि उसकी सौतेनी आमाले उमाथि अत्याचार गरी नै रहिन्। एक दिन उसकी सौतेनी आमाले विलासलाई सधैँको लागि घरबाट धपाउने योजना बनाइन्। उसले टाढा गाउँको दुईजना कसाईलाई बोलाएर उसलाई वनमा सिकार खेल्न जाने न्युले लगेर मारिआउन भनिन्। त्यसो गरे बापत कसैलाई 5-20 तामाको सिक्का दिने कबुल पनि गरिन्। कसाईहरू त्यसो गर्न तयार पनि भए। एक दिन बिहानै सौतेनी आमाले विलासको बाबुलाई सहर पठाइन्। त्यसै दिन बिहान दुईजना कसाईहरू पनि आए। त्यस दिन सौतेनी आमाले माया गरेर विलासलाई मिठो खानेकुरा दिइन्। विलास उनको त्यो बेलाको व्यवहारले चकित भयो। सबै कुरा किन भयो उसले सोच्न सकिरहेको थिएन। ल विलास, तिमी आज काकाहरूसँग कालिजको शिकार गर्न जाऊ, भरे बाबा पनि सहरबाट आउनुहुन्छ अनि कालिजको मासु मिठो पारेर खानुपर्छ, सौतेनी आमाले भनिन्। केही थाहा नपाएको विलासले हुन्छ भनेर टाउको हल्लाए र कसाईहरूको साथ लागेर वनतिर लाग्यो। बाटोमा उनीहरूले एक आपसमा कुरा गरेको सुनेपछि विलासले थाहा पायो कि उनीहरू उसलाई मार्न लैजाँदैछन्। बिहानी पख सौतेनी आमाले गरेको नक्कली मायाको अर्थ पनि उसले बल्ल बुझ्यो। बाबु, कतै नचिनेको ठाउँमा जानु पर्यो वा कसै गरी कसैले पुऱ्यायो भने बाटोको हेका गर्दै हिँड्नुपर्छ, बुझ्यो? उसकी हजुरआमाले भनेको कुरा उसले सम्झ्यो र बाटोमा पाएको खरीढुङ्गा टिपेर ठाउँ ठाउँमा चिन्ह दिँदै हिँड्न थाल्यो। यो कुरा कसाईहरूले देखिहाले। त्यसपछि उनीहरूले उसको आँखामा पट्टी बाँधिदिए र मुखमा पनि बाँधे। उसले मनमा नै आफ्नो स्वर्गवासी आमा र हजुरआमालाई सम्झ्यो। साथै हजुरआमाले भन्ने गर्नुभएको देवी देवताहरूको नाम मनमा नै पुकार्यो। कसाईहरूले विलासलाई घनघोर वनमा पुर्याए। वनमा पुर्याएपछि अब उसलाई कसरी मार्ने भनेर उनीहरू सल्लाह गर्न थाले। आ, यसलाई भिरबाट खसालेर मारिदिउँ, एउटाले भन्यो। अँ हुन्न, पछाडिबाट गोली हानेर मारिदिउँ, अर्कोले प्रस्ताव राख्यो। दुवैजनाको बीचमा आपसी सहमति हुन सकेन। ती दुई मध्येमा एउटामा चाहिँ माया पलायो। उसले विलासलाई मुसार्दै भन्यो, ठिटा, तँलाई मार्ने पटक्कै मन छैन, तँ पनि मेरो छोरो समानकै छस्, के गर्ने? तेरी आमाले धनको लोभ देखाइहाली। अर्को कसैलाई पनि मनमा त्यस्तै लाग्यो, तर उसलाई फिर्ता ल्याउने कसरी? धनमा पनि लोभ लागेकै छ, के गर्ने? अन्तमा उनीहरूले सोचे, अब यो केटो वनबाट बाँचेर फर्किँदैन, बाघ भालुले यसलाई आएर बनाइहाल्छ, हामी किन बित्तामा यसको हत्या गर्नेतिर लाग्ने, एउटाले भन्यो। अर्कोले पनि त्यही कुरामा सहमति जनाए। उनीहरूले विलासलाई वनको विषालु झार चुङ्गाएर बेहोस बनाए। त्यसपछि आँखा र मुखको पट्टी खोलिदिएर फर्के। घरमा गएर विलासलाई मारेर फर्केको भनी 5-20 तामाको सिक्का लिएर घर फर्के। बेहोस विलासलाई लडिरहेकै बेलामा एउटा मुसाले टोकिदियो। मुसाले टोकेपछि उसको होस खुल्यो। ऊ अनकन्टार जङ्गलमा थियो र चारैतिर स्याल, ब्वाँसा र फ्याउराहरू कराइरहेका थिए। लगभग पुरा रात भइसकेको थियो। पश्चिम क्षितिजमा पातलो चन्द्रमा देखिएका थिए। कतै जाने बाटो देखिँदैन थियो। मलाई किन तिनीहरूले मारेर गएन? अब जङ्गली जनावरले खाएर मार्ने भए, उसले यही सोच्यो। ऊ बेसरी रोयो, तर रोएर ऊ जङ्गलबाट पार पाउनेवाला थिएन। जस्तै समस्या परे पनि नआत्तिनु, नआत्तिनु भनेकै आधा समस्या समाधान हुनु हो। उसले फेरि आफ्नो हजुरआमाको भनाइ सम्झ्यो। आँखाको आँसु पुछ्यो र जनावरबाट जोगिनको लागि एउटा अग्लो चिलाउनेको रुखमा चढेर चारैतिर हेर्न लाग्यो। उसका आँखा अर्को डाँडाको माथितिर पर्न गयो। डाँडामा पिल पिल बत्ती बलेको जस्तो देखियो। पक्कै पनि त्यो डाँडामा मानिस हुनुपर्छ। यहाँ बसेर मर्नुभन्दा त्यो डाँडामा किन नजाउँ, उसले मनमा नै विचार गर्यो र रुखबाट तल ओर्लेर हिँड्न थाल्यो। काँडाले कोरेर उसका कपडा मात्रै होइन, शरीर नै रक्ताम्य भयो। ऊ असाध्यै सावधानीपूर्वक हिँड्न थाल्यो। कतै उसको छेउबाट अनौठो जङ्गली जनावर कुद्थे। भोक र प्यासले अलस तलस परेको विलास एउटा सानो कुवाको छेउमा पुग्यो। कुवा देखेर पानी पिउन के ढल्केको थियो। एउटा अनौठो गरी बलिरहेको औँठी उसले त्यहाँ देख्यो। उसले औँठीको वास्तै नगरिकन पानी पिउन अन्जुली बनायो, तर त्यस कुवाबाट एउटा अनौठो आवाज आयो, हेर मनुवा, त त्यत्तिकै पानी पिउन सक्दैनस्। पानी पिउन खोजिस् भने तेरो मृत्यु हुनेछ। सबैभन्दा पहिले यो औँठी लगाउनु अनि पानी पिउनु। यो औँठी लगाएपछि त आफूले सोचेको ठाउँमा पुग्न सक्छस्। त्यो अनौठो आवाजले यति भन्यो। हेर्नुहोस् दाइ, म त त्यो पहाडीदेखि बत्ती बलेको ठाउँमा पुग्नु छ, यो औँठी लगाएर म त्यो ठाउँमा पुग्छु र? विलासले सोध्यो। तर त्यो अनौठो आवाज फेरि आएन। उसले औँठी टिप्यो र औँलामा लगायो। औँठी लगाउन साथ कुवा झलमल्ल भयो। उसले दङ्ग पर्दै पानी पियो। पानी पिइसकेपछि त्यो उज्यालो पनि हरायो। अब त्यो औँठी लैजाने कि त्यहीँ छोड्ने, ऊ दोधारमा पर्यो। त्यो अनौठो आवाजले औँठी लगाएपछि चाहेको ठाउँमा पुग्न सजिलो पर्छ भन्ने कुरा सम्झ्यो र औँठी लगाएरै ऊ हिँड्न थाल्यो। केही पाइला अघि के बढेको थियो, ऊ अचानक एउटा भीमकाय बाघको सामुन्नेमा पर्यो। बाघ गर्जँदै उसको छेउमा आइपुग्यो। उसले मनमा नै औँठी सम्झ्यो। अचानक हजारौँ सूर्यको जस्तो तेज निस्कियो र बाघको दृष्टि नै बन्द भयो। बाघले उसलाई देख्न सकेन। वाङ गर्दै बाघ अर्कोतिर उफ्रियो। विलासले त्यो अनौठो आवाज र औँठीलाई धन्यवाद दियो र अघि बढ्न थाल्यो। फेरि केही कदम हिँडेपछि एक खुल राक्षसको जमातसँग भेट भयो। बाहिरै दारा नङ्ग्रा निस्केका राक्षसहरू ज्यादै डरलाग्दा थिए। तिनीहरूले बोल्दा मुखबाट आगोको ज्वाला निस्किन्थ्यो। मानिसको गन्ध पाउन साथ राक्षसहरू हल्लाखल्ला गर्दै अघि बढे। विलासले औँठी छाम्यो। पहिले जस्तै औँठीबाट सहस्त्र तेज निस्क्यो। राक्षसहरू आँखा नदेखेर ढुन मुनिँदै लड्न थाले। तर एउटा राक्षसलाई भने त्यो उज्यालोले पटक्कै छोएन। विलास छक्क पर्यो। उसको कानमा एउटा अनौठो आवाज आयो, मनुवा, हतियार सम्झी। विलासले आवाजले भने जस्तै भाला सम्झ्यो। सम्झना साथ उसको हातमा भलभलाउँदो भाला आइपुग्यो। विलासले समय खेर नफालिकनै आफूमाथि आइलागेको राक्षसमाथि भाला उठायो। माफ गर मनुवा, मेरो केही लागेन, मैले हारेँ, मेरो ज्यान बाँच्न देऊ, म तिमीलाई आपत परेकोमा सहयोग गर्दछु, राक्षसले हात जोड्दै भन्यो। विलासलाई ऊमाथि दया लाग्यो र कसलाई मार्नु अपराध हो उसले मनमा नै सोच्यो। त्यही भएर राक्षसलाई क्षमादान दिएर आफू अगाडि बढ्यो। जति हिँडे पनि ऊ त्यो बत्ती बलेको ठाउँमा पुग्न सकेन। उसले फेरि आफ्नै औँठीसँग गुहार माग्यो। अचानक उसको खुट्टा हावामाथि उठे। ऊ सजिलैसँग उड्यो र उज्यालो बलेको ठाउँमा पुग्यो। ओडारमा पुग्न साथ औँठीबाट खासखुस आवाज आयो, अब म मेरो ठाउँमा फर्किन्छु, आवश्यकता परे उहीँ आएर भेट्नु। औँठी उडेर पहिलेकै ठाउँमा फर्कियो। औँठी फर्केकोमा उसलाई दिक्क लाग्यो, तैपनि ठाउँमा पुगेकाले उसले चित्त बुझायो। त्यो त्यो उज्यालो बलेको ठाउँ एउटा अनकन्टार ओडार जस्तो थियो। त्यहाँ गरुडका जस्ता नाक भएकी एउटी कुप्री सेतै कपाल फुलेकी अनुहार चाउरिएकी बुढी आइमाई थिइन्। विलास उनको रूप देखेर डरायो। उसले बिस्तारै भन्यो, बुढी आमा, मलाई बास दिन सक्नुहुन्छ? विलासको आवाज सुनेर कुटुनी बुढीले कपाल च्याप्दै उसलाई हेरिन्। उनले कपाल च्यातेपछि ओडार झलमल्ल भयो। विलास डरले काम्न थाल्यो। हेर मनुवा, तिमीले साह्रै दुःख पाएछौ। तिमीलाई तिमी आमाले मार्न पठाएकी रहेछ। बाँच्यौ, बेसै भयो। तिमी ओडारमा बस्न सक्छौ, तर एउटा शर्तमा। हुन्छ? कुटिनी बुढीले सेतै जवाल्टा हल्लाउँदै भनिन्। भोक प्यास र त्रासले गलित र थकित विलास उनको शर्त सुन्दै नसुनी मान्न तयार भयो। कुटिनी बुढीले उनलाई आफूले बनाएको ढिँडो र सिस्नु खान दिए र भने, मनुवा तिमी सुत। आमा, तपाईँले राख्नुभएको शर्त सुनाउनुहोस् न, विलासले सोध्यो। अह, अहिले भन्न मिल्दैन, भोलि बिहान भनौला, कुटिनी बुढीले भनिन्। थकाइले चुर भएको विलास भुसुक्क निदायो। राति अचानक उसका आँखा खुले। त्यस ठाउँमा कुटिनी बुढी थिएनन्। उसकी आमा उसको काँडाले चिरिएको घाउमा मलम लगाउँदै थिइन्। उनका आँखाबाट तपतपे आँसु खसिरहेका थिए। उसले नसोचेको दृश्य देख्यो। उसलाई जुरुक्क उठाउँ जस्तो भयो, तर ऊ न उठ्न सक्यो न बोल्न नै। बिहान पक्क बिउजियो। बिउजिँदा त्यहाँ तिनै कुटिनी बुढी थिइन्। ऊ चक्क पर्यो। रातको घटना सम्झिरह्यो। बाबु, तिमी यहीँ बसिरहनु, आज आराम गर, म खानेकुरा खोजेर आउँछु, बुढीले भनिन्। आमा, म पनि खानेकुरा खोज्न जान्छु, हुन्न, विलासले भन्यो। मैले भनेको शर्त तिमीले मान्नुपर्छ। मेरो शर्तमध्ये पहिलो शर्त हो मैले भनेको मान्नु। विलासको नाकमा चिमोट्दै कुटिने बुढीले भनिन्। विलास खिसिक काँस्यो र हुन्छ भनेर ओडारमा बस्यो। अँ सुन न, यहाँ कोही आउन सक्दैन। आयाले भने यहाँ एउटा गौमाताको सिङ छ, त्यही बजाइदिनु, बुझ्यौ? अलि परबाट कुटिनी बुढीले भनिन्। उसले हुन्छ भन्यो र ऊ ओछ्यानमा पल्टिरह्यो। ती राक्षस सौतिनी आमा र बाबुको घरमा भन्दा त यहीँ कस्तो आनन्द। तर बिचरी यी बुढी कहाँ पुगेर खानेकुरा ल्याउलिन्? उसको मनमा कुरा खेलिरह्यो। रातिको घटना सपना हो कि यथार्थ ऊ सोच्दा सोच्दै निदायो। ऊ बिउजिँदा कुटिनी बुढी आएर खाना पकाउँदै थिइन्। त्यस रात पनि ऊ अचानक बिउजियो र आफूसँग सुत्नेलाई आफ्नै आमा जस्तो देख्यो। भोलिपल्ट बिहान फेरि पनि उस्तै भयो। कुटिनी बुढी खाना खोज्न हिँडिन्। यसरी कतिन्जेल बस्ने? यो रहस्यमय गुफा के हो? उसको मनमा कुरा खेल्न थाल्यो। बाहिर कहाँ जाने? जाँदा उनको अवज्ञा पनि हुन्छ, के गर्ने? ऊ सोचमग्न भयो। आ, जेसुकै होस्, यो रहस्य त पत्ता लगाउनै पर्छ। अब म औँठी भएकै ठाउँमा जान्छु, उसले सोच्यो। तर त्यो औँठी भएको कुवा कति टाढा छ, कसरी पुग्ने त्यो थाहै थिएन। यो समस्याको समाधानका लागि उसले पहिले युद्धमा हराएको राक्षससँग सल्लाह लिन उपयुक्त ठाने र उसलाई मनमा नै सम्झ्यो। हेर मनुवा, म त्यहाँ आउन सक्दिनँ। तिमी बाहिर नआइकन म कुनै मद्दत गर्न असमर्थ छु, राक्षसको आवाजले भन्यो। त्यसो त अब राक्षसको सामुन्ने जानु पनि खतरा थियो, किनकि उसले विश्वासघात गरेमा उसको ज्यान पनि जान सक्थ्यो। उसँग जादुको औँठी पनि थिएन। उसले अचानक गौमाताको सिङ सम्झियो र बिस्तारै बजायो। सिङ बज्नासाथ एउटा वायुपङ्खी घोडा देखा पर्यो। तपाईँ कहाँ जाने? म पुर्याइदिन्छु, तर फर्किने शर्तमा, वायुपङ्खी घोडाले भने। म कुवामा जान चाहन्छु जहाँ औँठी छ, विलासले भने। वायुपङ्खी घोडा उसलाई लिएर तुरुन्तै कुवामा पुग्यो। कुवाको छेउमा पुग्नासाथ उसले हात जोड्दै नागको प्रार्थना गरेर भन्यो, कृपया औँठी देखिनुहोस्। औँठी पानीको मध्य भागमा देखा परेर भन्यो, तिमीलाई मैले के गर्नु पर्यो? हे भगवान, मलाई बताइदिनुहोस्, त्यो ओडारमा बस्ने कुटिनी आमा को हुन्? म किन राति तिनको रूपमा आमालाई देख्छु? बोल्दा बोल्दै विलासको आँखाबाट तप तप आँसु चुहियो। हेर बाबु, ती बुढी तिम्रै आमा हुन्। तिम्री आमा कालगतिले मरेकी होइनन्। तिनलाई तिम्रो बाबाले मार्न वनमा पठाएका थिए, तिमीलाई जस्तै। तिमीलाई ल्याउनेले चाहिँ तिमीलाई मारेनन्, तर उनलाई चाहिँ भिरबाट खसालेर मारे। तिमीले दुःख पाएको थाहा पाएर बचाउनका लागि तिमीलाई मार्न ल्याएकै दिन उनी त्यहाँ आएकी हुन्। औँठीबाट आवाज आयो, हे देवता, मैले मेरी आमालाई मसँगै लान सक्छु कि सक्दिनँ? त्यो त्यति सहज छैन मनुवा, कालसँग फिर्ता लैजाने कुरा हो। अकालमा मरेको हुनाले केही हुन्छ कि? पर्ख, म तिमीलाई चित्रगुप्तसँग कुरा गराउँछु, औँठीको आवाज आयो। केही बेरमै कुवाबाट चित्रगुप्त प्रकट भएर भने, हे बालक, मेरो खोजी किन गर्यौ? विलासले आफू र आफ्नी आमाको कथा सुनाए र हात जोड्दै रह्यो कि मलाई पनि आमासँग ल्याउनुहोस् कि त मेरी आमा फिर्ता दिनुहोस्। विलासको कुरा सुनेर चित्रगुप्त पनि अन्यलमा परे। बालक, यो कुरा त महाराज यमराजसँग बिन्ती गर्नुपर्छ, लौ तिमी पनि सँगै हिँड।
विलासलाई अदृश्य शक्तिले हिँडायो। ऊ एकैचोटि यमराजको दरबारमा पुग्यो। यमराजको भयावह चित्र देखेर पनि ऊ डराएन। उसले हात जोड्दै चित्रगुप्तसँग भनेको कुरा नै दोहोऱ्यायो। यमराज पनि उसको कुरा सुनेर गम्भीर भए। चित्रगुप्त, यो बालकको आमाको मृत्यु दर्ता भयो कि भएको छैन? भएको छैन महाराज। तिनलाई झिकाउ त। हवस्। एकैछिनमा विलासकी आमा आइपुगिन्। विलासले आफ्नी आमालाई साँच्चीकै स्वरूपमा देख्यो र अँगालो हाल्न पुग्यो। आमा छोराको रुवावासी सुनेर यमराजको आँखा पनि रसाए। उनले तत्काल देवताहरूको डाक्टर अश्विनी कुमारलाई बोलाएर स्वास्थ्य परीक्षण गराए। उनको स्वास्थ्य ठिक थियो। अहिलेसम्म थोरै उपासक बाहेक अरूलाई मृत्युपछि फर्काइएको छैन। अब यिनलाई के का आधारमा फर्काउने? अब यिनको आयु कति निर्धारण गरिदिने? यमराजले सल्लाह मागे। सबैले उनको पहिले तोकिएको आयु दिने भए। अनन्त यमराजले ती दुई आमा छोरालाई विमानमा चढाएर फर्काइदिए र अन्यायपूर्वक मार्ने बाबुलाई भने दण्ड दिने विचारले एकजना यमदूतलाई पनि साथमा नै पठाउन विचार गरे। विलासलाई त्यो कुरा मन परेन। उसले हात जोड्दै बिन्ती गर्यो, महाराज, मेरी आमा सकुशल उसको अगाडि पुग्नु जस्तो अर्को दण्ड केही हुने छैन। त्यसलाई त्योभन्दा बढ्ता दण्ड दिनु पनि हुँदैन। ऊ जे भए पनि मेरो बुबा भएकोले बाँकी कुरा माफ गरिदिनुहोस्। विलासको कुरा सुनेर यमराज हुनसम्म खुसी भए र उसको बुद्धिको प्रशंसा गर्दै भने, तिम्रो नाम पृथ्वीमा चारैतिर फैलियोस्। विलास र उसकी आमालाई यमदूतहरूले उडाएर उसकै घर छेउमा पुर्याइदिए। यमराजबाट आमालाई फिर्ता लिएर विलास घर पुग्दा उसको बाबुको ओठ तालो सुक्यो। उसको आँखा भयभीत भए। लौ न, घरमा भूत आयो। ऊ दौडिन खोज्यो। विलासलाई च्याप्प समात्दै भन्यो, मेरा आदरणीय अपराधी पिताश्री, पक्का पनि भूत आएको, तर तपाईँ भाग्न सक्नुहुन्न। अब सधैँ यही भूतको छायामा बाँच्न बाध्य हुनुहुनेछ र तपाईँ र तपाईँकी प्रिय कान्छी पत्नी जङ्गलको भूतसँग दिनरात बरबराउनुहुनेछ। विलासको आवाज सुनेर उसको बाबु आमा एकसाथ हात जोड्दै माफी माग्न थाले। त्यस दिनदेखि उनीहरू विलास र उसकी आमाको आदेश पालना गर्दै बसे। धेरै पहिले एउटा गाउँमा दुई बुढाबुढी बसेका थिए। तिनीहरूको छोराछोरी भनेको कोही पनि थिएनन्। तिनीहरू अपुता नै थिए। छोराछोरी नभएको रिसले गर्दा बुढी बुढोलाई ज्यादै हेप्थे। ऊ लोग्नेलाई फुटेको आँखाले पनि हेर्न सक्दिनथे। ऊ सधैँभरि कचकच मात्र गरिरहन्थे। एक दिन छोराछोरी नभएको तापमा रन्थनिँदै बुढी ज्योतिषको घरमा चिना हेराउन जाने तर्खर गर्न थाले। बुढो भने असाध्यै चलाक थियो। उसले बुढीलाई ज्योतिषको घर जाने सबभन्दा घुमाउरो बाटो देखाइदियो अनि आफ्नो पालो चोर बाटोबाट गएर उसले ज्योतिषलाई भन्यो, हेर, अहिले मेरो बुढी तिम्रो घरमा छोराछोरी नभएको विषय लिएर चिनो हेराउन आउनेछ। तिमीले के भन्नु भने तेरो घरको परतिर एउटा चिलाउनेको ठुलो घ्वान्द्रे रुख रहेको छ, दिनौँ त्यसमा मिठा मिठा खानेकुरा लगेर हालिदिनु अनि एक वर्षसम्म त्यसो गरेपछि तिम्रो गर्भमा रहनेछ, तब छोराछोरी होलान्। यति भनी बुढो चोर बाटोबाट घर फर्क्यो। बुढी भने घुमाउरो बाटोबाट बल्ल बल्ल ज्योतिष कहाँ आए र उसले फुलमती र अक्षता ज्योतिषको अगाडि राखेर छोराछोरी हुन्छन् कि हुँदैनन् भनी सोध्न थाले। ज्योतिषलाई अघि नै चलाख बुढोले कान मन्तारेकै थियो। उसले भन्यो, हेर, तिम्रो घरको परतिर ठुलो चिलाउनेको एउटा ठुलो घ्वान्द्रो रहेछ, दिनहुँ मिठो मिठो खानेकुरा पकाएर त्यसमा वर्ष दिनसम्म हाल्नु अनि वर्ष दिनपछि गर्भ रहेनछ भने तब तिम्रो छोराछोरी पक्का हुन्छन्। यो सुनि बुढी हर्षले मक्क परेर घर गई। त्यो चिलाउनेको रुख भने निकै पर जङ्गलमा थियो। बुढीले बुढासँग चिलाउनेको रुखमा जाने बाटो सोधे। बुढाले लामो बाटो देखाइदिए। भोलिपल्टदेखि बुढी अनेक मिठा मिठा खानेकुरा पकाएर काखी च्यापी बुढोलाई अन्तै जान्छु भनेर चिलाउनेको रुखको फेदमुनि जान थाले। बुढो पनि जब बुढी खानेकुरा बोकाइहिँड्थे तब चोर बाटोबाट गएर रुखको ध्वान्द्रोभित्र गएर बसिहाल्थ्यो। परमेश्वर, तिम्रो लागि चोखो फलार ल्याएको छु, सन्तानको बाटो चाँडै खुलस्त गरिदेऊ, तिम्रो हातमा छ परमेश्वर भन्दै सबै मिठा मिठा खानेकुराहरू बुढीले त्यसमा हाल्थे। भित्र बुढो मरिमरि हाँस्दै सबै खानेकुरा हुसुरेको हुसुरै पर्थ्यो अनि बुढी घर आइ नपुग्दा पुग्दै बुढो घरमा आइपुगिसकेको हुन्थ्यो। यस्तै प्रकारले वर्ष दिनसम्म बुढीले कहिले मालपुवा कहिले मासुको पकुवा बनाएर रुखको घ्वान्द्रोभित्र लगेर हाले। बुढो मोटाएर खप्पी नसक्नु हुन लाग्यो। सुँगुर मोटाए चाहिँ बुढो मोटाए। बुढी बुढाको मोटाइ देखेर छक्क पर्थे। अन्त्यमा वर्ष दिन पुगेको दिन यहाँभित्र के रहेछ भनेर बुढीले घ्वान्द्रोभित्र हेरे। भित्र त उही धुर्त बुढो मालपुवा र मासुको पकुवा खाइरहेको थियो। योदेखि ज्योतिष र आफ्नो बुढो लोग्नेसित बुढी रिसले आगो भई र माइत जाने तर्खर गर्न लागे। उसले खन्चुवा धुर्त बुढोलाई छोड्न आँटे।
घरमा भएका राम्रा राम्रा चिजहरू लिएर र मिठो मिठो कोसेली बनाएर सबैभन्दा ठुलो डोकोमा हाली बुढी माइत हिँडी। धुर्त बुढो भने बुढीले थाहा नपाउने गरी डोकोभित्र पसिसकेको थियो। डोको बोक्दै बुढी भनिरहेकी थिए, होइन यो भारी कति गह्रौँ भएको। बुढो भने भित्र बसेर खुरु खुरु माइत लगिन लागेको कोसेली खान लाग्यो। बीच बाटोमा पुगेपछि बुढोलाई पिसाब लागेछ, कहाँ बाहिर जाने भनेर उसले त्यहीँ सुइकाइदिएछ। बुढीले चिसो भएको थाहा पाएर कठैभरि माइत लान लगेको तोरीको तेल पोखिएछ, चाँडै पो घोप्ट्यो कि भन्दै टोकोबाट धारा लागेको पिसाब उनले आफ्नो टाउकोमा दले। धेरै पर एउटा भिरमाथि पुगेपछि बुढोलाई खोकी लाग्यो। एकपटक दरै चालले बुढोले खोकेको मात्र के थियो, बुढीले बुढोको चलाकी थाहा पाइहाले र सरासर लगेर उसले भिरबाट डोको समेतै बुढोलाई फालिदिए अनि बुढी आफ्नो बाटो लागि। बिचरा बुढो लड्दै पड्दै भिरको बीचमा एउटा बाँदरहरूको गोठमा पुग्यो। बाँदरहरू दिनभरि बाहिर डुल्न जान्थे अनि रात परेपछि मात्र गोठमा आउँथे। बाँदरहरू घरमा आएपछि सास दबाएर बुढो खाटमुनि बस्यो। जब बाँदरहरू शिकारमा हिँड्थे अनि बुढो भयभरको दही चोरेर खान्थ्यो। एक दिन एउटा बाँदरले गोठमा दही हराएको थाहा पाए। त्यसैले दही हराएकोमा त्यसलाई ठुलो चिन्ता पर्यो। बाँदरले धामी बोलाएर ल्याई त्यसलाई हेराउन थाल्यो। बाँदरको धामी दुनियाँभरका देव देवता बोलाएर काम्न थाल्यो। बुढो खाटमुनि लुकी बसेको थियो। बाँदरको धामीको पुच्छर खाटमुनि छिरेको थियो। धामी बाँदर काम्दै माथि उफ्रन साथ बुढो तलबाट उसको पुच्छर तान्थ्यो र बसाउँथ्यो। यस्तै प्रकारले दुई चार पटक बुढोले धामी बाँदरको पुच्छर के तानेको थियो, त्यस बाँदरको पुच्छर नै चिन्यो। लो यहाँ त भूत पो रहेछ भन्दै धामी बाँदर ठुट्टे पुच्छर हल्लाउँदै भाग्यो। तर बाँदरहरू पनि सदाका लागि त्यो गाउँबाट भागे। धुर्त बुढो त्यही गोठमा बस्यो। एक दिन अचानक एउटा वन भालु त्यहाँ आइपुग्यो। भालुलाई देख्न साथ बाँदरले दही जमाउने गरेको एउटा भुनेभित्र बुढो पस्यो। भालुले पनि यो गतिलो माल होला भन्ठानेर त्यही बुढो बसेको भुने बोक्यो। भुने लिएर जाँदा जाँदा भालु एउटा जङ्गलमा पुग्यो। जङ्गलको बिचमा भालुले लटरम्म काफल फलेको देख्यो। भुने नै लिएर भालु रुखमा बसेर काफल खान थाल्यो। काफल खाँदा अगाएर घरकी आफ्नै बुढीलाई लान भनेर काफल टिपी भालु भुनेमा हाल्न लग्यो। भित्र जति काफल हाल्थ्यो सबै धुर्त बुढोले खाइदिन्थ्यो। यसरी तछाडकी मछाड गरेर काफल निल्दा बुढाको घाँटीमा काफल अड्क्यो। उसले मरुन्जेल खोक्यो। त्यो सुनेर भालु आत्तियो र तीन सल्ली अग्लो काफलको रुखबाट भुनेसहित नै भालु भुइँमा खस्यो। यसरी भुइँमा खस्दा भालु मर्यो। बुढो चाहिँ भुनेबाट निस्केर गाउँतिर आफ्नो बाटो लाग्यो। कुनै समयमा एउटा गाउँमा ठुलो अनिकाल परेछ। त्यस गाउँको एउटा घरमा दुईजना दाजुभाइहरू रहन्थे। अनिकालको मारले गर्दा त्यस घरको दाजु चाहिँ 200 रुपियाँ सापट लिन भनी एउटा महाजन कहाँ पुग्यो। उसले महाजनलाई भन्यो, हजुर मलाई 200 रुपियाँ सापट दिनुहोस्, अर्को साल तिर्नेछु। महाजनले उसलाई भन्यो, भोलि बिहान सबैले मलाई तैँले नभएको कुरा सुनाइदे अनि रुपियाँ दिन्छु। केटाले नभएको कुरा गर्न जानेको थिएन, त्यसैले उलुरु उलुरु घरतिर फर्क्यो। घर पुगेर भाइलाई उसले सबै कुरा सुनायो। भोलिपल्ट भाइ चाहिँ महाजनको घरमा पुग्यो। दाजुभन्दा भाइ चाहिँ निकै चलाक थियो। उसले महाजनलाई भन्यो, यसपालि अनिकाल परेर दुःख पर्यो, मलाई 200 रुपियाँ दिनुहोस् न ऋण। महाजनले पहिल्यै मलाई भोलि बिहान नभएको कुरा सुनाऊ अनि दिउँला भन्यो। भाइ चाहिँ मानेन। त्यो रात महाजनकै घरमा बस्यो। बिहान उज्यालो हुने बेलामा ऊ उठ्यो र अब के नभएको कुरा महाजनलाई भन्ने होला भनेर विचार गर्न थाल्यो। त्यत्तिकैमा उसको मनमा जुक्ति सुझ्यो। त्यो घरकी बुढी उठेर आगो लिन भनी बाहिर निस्की। भाइ चाहिँ अहिले महाजनलाई बोलाएर भन्यो, अहिले भर्खर तपाईँकी जान एउटा तन्नेरी केटाको साथ लागेर पहिलो गइन्। महाजन छक्क पर्यो। उसले भाइचालाई सोध्यो, तिनीहरू कता गए त नानी? भाइचाले जवाब दियो, यताबाट तिनीहरू दक्षिणतिर हिँडे। महाजन तगारो हातमा लिएर दक्षिणतिर दगुर्यो। ऊ दगुरेको एकैछिनमा उसकी स्वास्नी आइपुग्यो। उसले महाजनकी स्वास्नीलाई, आमा महाजन बा त एउटी तरुनीसँग सुटुक्क त्यतातिर जानुभयो भनेर उत्तरतिर देखाइदियो। महाजनकी जान पनि उसको कुरा पत्याएर हातमा एउटा लौरो लिई उत्तरतिर दगुरे। त्यतिकैमा गोठबाट दही दुध लिएर बुहारी घर आई। उसले बुहारीलाई पनि भन्यो, तपाईँका ससुरा राति खस्नुभयो, सासू उहाँसँगै सती जान्छु भनेर जानुभयो। तपाईँ गोठबाट आइपुग्ने बित्तिकै मलामीको लागि खाजा र सतीको सरदाम लिएर जानु भनेका छन्। अब के गर्ने, मैले केही जानेकी छैन भन्दै बुहारी रुन थाले। भाइचाले म ठिक पारिदिइहाल्छु नि भन्यो र सबै सरसामा जोरजाम गरेर उसले बुहारीलाई पश्चिमतिर पठाइदियो। केही बेरपछि आफू महाजनको गोठतिर गयो। ऊ गोठतिर आएकोदेखि महाजनको छोराले उसलाई कता जान लाग्नुभयो भनेर सोध्यो। उसले भन्यो, यतैतिर आएको हुँ, एउटा समाचार तिमीलाई सुनाउनु छ। उसले भाइचालाई भन्यो, भन्नुहोस् त्यस्तो के समाचार ल्याउनु भयो? भाइचाले भन्यो, पहिले खिर पकाएर खुवाऊ अनि भनौँला। महाजनको छोराले खिर पकाएर उसलाई खुवायो। खिर खाइसकेपछि भाइचाले उसलाई भन्यो, के गर्छौ बा, दुःख नमान, तिम्रो बाबु मरे, आमा सतै गइन्, तिम्रो ज्यान मलामीको खाजा र सतीको सरदाम लिएर घाटतिर गएकी छन्, अब तिमी पनि क्रिया गर्न बस। उसको यस्तो कुरा सुनि महाजनको छोरा रुन लाग्यो। भाइचाहिँले उसलाई सम्झाउँदै भन्न लाग्यो, हेर अब जे हुनु भइहाल्यो, खोलामा हिँड, म सबै विधि बताइदिन्छु। यति भनेर महाजनको छोरालाई उसले खोलातिर लग्यो र चार पाटे मुडिदियो। एकातिरको दारी र एकातिरको जुङ्रा खौरिदियो। आधा कपाल र आधा दारी जुङ्गा मात्र खौरिएको देखि उसले सोध्यो, किन मेरो आधा मात्र कपाल र दारी जुङ्गा खौरिदिनु भयो? भाइचाहिँले भन्यो, एकजना मात्र मरेको भए सबै खौरिदिन्थे, तर अब बाबु मरेको आमा सती गएकी आधा आधा मात्र खौरिनुपर्छ। महाजनको छोराले उसको र पत्या। त्यसपछि खोलामा नुहाइवरी ऊ किरिया बस्यो। एकछिनपछि महाजन गोठमा आइपुग्यो। उसकी स्वास्नी पनि त्यहीँ थिए। बुहारी पनि आफ्नो लोग्नेलाई सबै हाल सुनाउन भने त्यहीँ आइपुगे। महाजनको लोग्ने स्वास्नीको झगडा पर्न थाल्यो। बुहारी चाहिँ मरिसकेका ससुरो बिउजेर आएको भने डरले रुन कराउन थाली। त्यत्तिकैमा किरिया बसेको छोरो यो के भएको भन्दै गोठ बाहिर निस्क्यो। छोरो कपाल मुडेर किरिया बसेको देखि उसँग बाबुले सोध्यो, त किन किरियापुत्री भएको? उसले बाबुलाई यिनीहरूले तपाईँले मर्नुभयो भनेर सुनाएको, त्यही भएर किरिया बसेको हुँ भनेर भाइचाहिँलाई देखाइदियो। भाइचाहिँले किन यसरी नभएको कुरा गरे, हामीलाई दुःख दिस् भनेर सोध्यो। भाइचाहिँले भन्यो, तपाईँले नै हिजो नभएको कुरा सुना अनि 200 रुपियाँ दिन्छु भन्नुभएको थियो, त्यसैले यस्तो गरेको। भाइचाहिँको यस्तो चलाकी देखेर महाजन खुसी भयो। उसले तुरुन्त भाइचाहिँलाई 200 रुपियाँ दिएर पठायो।